गुमेको बाउ पनि प्राप्त भयो यसरी बुझ्ने है।
हजुर हो। जस मैले फुटबलले गर्दाखेरि बुवा पनि पाएँ। त्यहाँ डल्लुदेखि यता हलचोकसम्म आउँदाखेरि त माइक्रो हुन्थ्यो, कति 10 हो कि 15 रुपियाँ लिन्थ्यो, त्यति पनि हुँदैन थियो क्या।
15 रुपियाँ।
मैले चाहिँ फ्याक्ट्रीमा पनि काम गरेँ, अनि फ्याक्ट्रीमा चाहिँ चियाहरू बनाउनेहरू हुन्थ्यो। अनि जस त्यो बेला चाहिँ मम्मीको साटोमा जान्थेँ, चियाहरू चाहिँ म घरदेखि बोकेर माथि फ्याक्ट्रीसम्म लान्थेँ। 20 रुपियाँ 30 रुपियाँ पाउँथेँ नि त।
होस्, यो संसार त्याग्छु बरु म, एकछिन दुःख पाउँछु बरु मृत्यु रोज्छु भन्ने सोचहरू आउँछ अरे के। अझ प्लेयरहरूलाई त्यो मोमेन्ट एकदम धेरै आइरहेको हुन्छ अरे सुनेको थिएँ मैले। कहिले आयो?
त्यो आएको थियो, तर यो फुटबलमा भन्दा पनि सुरु सुरुमा जुन बेला स्टार्टिङ हुँदै थियो मेरो लाइफ, त्यो बेला चाहिँ आएको थियो।
जिन्दगीमा गेम बाहेक अरू केही जबहरू गर्नुभयो कि नै, गेम खेल्ने बाहेक?
पहिला चाहिँ मैले गरेको थिएँ वेटरमै।
तर जिन्दगीमा एकजना चिज चाहिन्छ है, दुःख साट्ने मान्छे चाहिँ।
दुःख साट्ने मान्छे त चाहिन्छ, आउँछन्, तर अब केही समय बोल्छन्, मिठा मिठा कुरा गर्छन्, जान्छन्।
बुझ्दै बुझ्दैन।
माया भन्ने कुरा बस्छ नबस्ने, तर धेरै अट्याच चाहिँ हुनु हुँदैन रहेछ भन्ने कुराहरू चाहिँ लेसनहरू चाहिँ सिकियो। सबै कुरा कोचकै हातमा हुन्छ, अनि कुन प्लेयरलाई कहाँ माथि लान सकिन्छ र कुन प्लेयरलाई कति तल झार्न सकिन्छ भन्ने कुरा कोचकै हातमा डिपेन्ड हुन्छ। म त पहिला अनि कहाँ अनि किपर खेल्दिनँ थिएँ नि त, मलाई नि अगाडि नै गोल हान्न मन लाग्ने, अगाडि नै खेल्थेँ क्या। किपर नआएको भएर चाहिँ अनि मलाई खेलाउनु भयो जबरजस्ती, रिसाउँदै भए पनि खेलेँ मैले। ठुल्ठुलो भारीहरू बोक्थेँ कि म, एक कट्ठाको चामलहरू बोक्थेँ क्या।
आम्मा।
मलाई फेरि फुर्काउने पनि त्यस्तै हुन्थ्यो, फुर्किन्थेँ सकि नसकी भए पनि के।
अधिकांशको त बिहे नभएको पनि धेरै छ नि त होइन?
हजुर।
कसो चाँडो बिहे होला जस्तो लाग्छ?
अहिले
यसो छाटकाट हेर्दा
मेरै होला कि, यसो छाटकाट हेर्दा त मेरै हुन्छ कि जस्तो लाग्दैछ।
अब एकदम लाटी टाइपको, लाटी सोझी टाइपको हो, मलाई त प्रीति लाग्छ होइन?
प्रीति छट्टु छ नि।
बा
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
सुरु गरौँ? गरौँ है।
हुन्छ हुन्छ।
ए धेरै भयो थियो भेट्ने भेट्ने भनेको बल्ल भेट्न जुरेछ।
हजुर, फेरि पहिला पनि भनेको थिएँ नि त मैले आउँछु आउँछु भनेर, तर कहिले कता कहिले कता गर्दा तपाईँलाई त्यो गफ दिएको जस्तो भयो है।
त्यो माहौल नमिले, समय नमिले यसरी बुझौँ।
हजुर
अब आज यो पोडकास्ट रेकर्ड भइरहँदाखेरि तपाईँ भोलि जाँदै हुनुहुन्छ। आज शनिबार हामी रेकर्ड गर्दैछौँ, अब सन्डे उठ्दै हुनुहुन्छ फेरि इन्डिया।
हजुर हजुर, इन्डिया सन्डे जाँदैछु।
ओके, प्रोग्राम सरी गेमको लागि।
हजुर, त्यहाँ चाहिँ अहिले लिगको लागि रेकर्ड भइसकेको। ए म त यत्तिकै सोध्नु हुँदै होला भनेर। रेकर्ड भइसकेको? ए होइन, अनि एकैचोटि सोध्न थाल्नुभयो, अनि म त एकछिन यत्तिकै बोलेको होला म जस्तो लागेर नि, नभए त अब ए हो र, नभए त ऊ आउनु भएको छ यस्तो यस्तो स्वागत छ भन्थ्यो नि त।
नमस्ते गर्नुपर्ने थियो। होइन, फर्मेट नै हजुर। ए त्यो
ए रेकर्ड पो भइसकेको हो। ए तपाईँको अलिक स्टाइल छुट्टै रहेछ।
सिधै सुरु गर्छौँ हामी चाहिँ।
ए
यो पनि राखिदिउँ।
हुन्छ, के छ र, बिहान बिहान प्र्याङ्क भयो त म त।
गेमको लागि जाँदै हुन्छ।
हजुर हजुर, मेरो चाहिँ अहिले आई लिगको लागि जाँदैछु केही महिनाको लागि। खासमा मेरो जाने चाहिँ युरोप नै थियो, अनि एएफसीमा अब आफ्नै क्लबबाट खेलेँ नि त मैले, अनि त्यो बेला चाहिँ अफर आएको थियो, अनि फेरि जानु पनि सकिनँ क्या बाहिर। ठ्याक्कै फेरि अञ्जनाको इन्जर्ड भयो नि त हातमा, अनि फेरि अब क्लबलाई त अब यत्रो हामीलाई अहिलेसम्म अब क्लबले हेरिरहनु भएको छ होइन, अब बिचमा अब त्यसरी जाने कुरा नै भएन। अनि त्यही भएर चाहिँ मैले क्लबबाट खेल्छु भनेर चाहिँ डिसिजन गरेँ। अनि पछि फेरि आएपछि भिजा प्रोसेस गर्नलाई टाइम लाग्ने रहेछ। अनि फेरि उता अब युरोपतिर त सिजन स्टार्ट भइसक्यो नि त। अनि त्यो कारणले गर्दाखेरि मैले फेरि 4 महिना कुर्नु परेको भएर चाहिँ बरु यतिकै बस्नुभन्दा बरु चाहिँ अब इन्डियामै गएर चाहिँ खेल्यो भने अझै राम्रो हुन्छ भनेर चाहिँ इन्डिया जाने नै तयारी गरेँ।
त्यो एउटा हार्ड मोमेन्ट हो। अब भनौँ न एक्जाम हुन त हार्ड मोमेन्ट भन्दा पनि लाइक आफ्नो टिमप्रतिको वफादारिता भनेर बुझौँ। युरोपका त्यस्ता राम्रा लिगबाट अफर आउँदाखेरि पनि जसले हामीलाई हिजोको दिनमा एउटा खुट्टा टेक्ने ठाउँ दियो, त्यही चुज गर्नुभयो होइन?
हजुर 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 हजुर। अब क्लबले गर्दा नै फेरि हो नि त, आजसम्म अब महिला फुटबल धानेकै भनेको क्लबले गर्दा फेरि हो।
आहा, आहा।
त्यही भएर चाहिँ अब क्लबले यति धेरै दिइसकेपछि त अब क्लबको लागि पनि हेर्नुपर्ने हुन्छ। अब भोलिको दिनमा फर्केर आउने त क्लबमै पनि हो नि त। त्यही भएर जति हामीलाई योगदान दिनुभएको छ, परी आएको खण्डमा चाहिँ हामीले पनि क्लबलाई चाहिँ हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ।
सायद त्यही भएरै आज तपाईँ यहाँ हुनुहुन्छ, यो ठाउँसम्म हुनुहुन्छ।
हजुर, क्लबले गर्दा, टिममेट्सहरूले गर्दाखेरि नै यो ठाउँमा चाहिँ छु आज।
आहा, आहा। अब साँच्ची नै भन्नुपर्दाखेरि चाहिँ अहिले यो अहिलेको माहौल भनेको चाहिँ मैले पनि अहिले लगातार प्रोग्राम रेकर्ड गरिरहेको छु। अब एक दुई दिनमा म घर जान्छु, दसैँमा रमाउँछु भनेर होइन।
हजुर।
अब हामी रमाउन थालिरहेछौँ दसैँ तिहार नजिकै गर्दा तपाईँ चाहिँ ठ्याक्कै दसैँ लाग्ने दिनै अब जाँदै हुनुहुन्छ बाहिर।
हजुर, एक त अब नराम्रो पनि लागिरहेछ, अब फ्यामिलीसँग नभेटेको पनि अब धेरै भइसक्यो। अब मुभीको टाइममा चाहिँ मैले मम्मीसँग भेटेको थिएँ, त्यही पनि मुभीमा यताउता जाँदाखेरि मम्मीसँग टाइम पनि स्पेन्ड गर्न चाहिँ पाएन। अनि फेरि लगत्तै म ग्रिस फर्किहालेँ, त्यसपछि चाहिँ भेटै भएको छैन। अब दसैँ चाडबाड आइरहेछ, अब रमाउन त मन लाग्छ तर अब बाध्यता पनि छ नि त होइन। अब अहिलेसम्म अब खेलमै अब खेल्नको लागि नै अब त्यसरी हामी लागि परेपछि त हाम्रो प्यासन नै अब खेल भएपछि त अब चाडबाड भन्ने कुरा नै के हो भन्ने नै खेलाडीले बिर्सिसक्यो क्या।
है?
हजुर, अब बच्चा जस्तो पनि अब अहिले त्यो फिल हुँदैन। अनि बरु चाडबाडको बेलामा बरु अब परिवारसँग भन्दा नि अहिले चाहिँ अब उतै गएर नै भनौँ न गेममै ध्यान दिउँ भन्ने कुरा हो।
गेममै ध्यान दिउँ।
अब फेरि अपर्च्युनिटी आउँछ भन्ने छैन नि त।
छैन। आहा।
अब चाडबाड भन्ने कुरा त वर्षैपछि आइरहेको हुन्छ, तर अब यही टाइम फेरि आउँछ फेरि खेल्छु भन्दाखेरि त नपाउन पनि सकेन।
आहा, आहा, आहा।
त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब गेमतिरै अब ट्रेनिङहरूतिरै फोकस गरेँ।
आहा। त्यही एउटा भनाइ छ नि, केही पाउन केही गुमाउनु पर्छ अरे भनेर, अथवा एउटा सफल हुनको लागि हार्डवर्क धेरै जरुरी छ, अथवा कुनै पनि ठाउँमा टिक्नको लागि आफू कन्टिन्युटी दिनु जरुरी छ, सायद त्यही नै हो।
हजुर हजुर, हामीले चाहिँ जस यो ठाउँमा आउनलाई चाहिँ धेरै कुरा सेक्रिफाइस गर्नै पर्छ हामीले होइन। अब मेन कुरा त अब फ्यामिली नै सेक्रिफाइस गर्नुपर्ने हुन्छ क्या। अब सधैँभरि फ्यामिलीसँगै बसेर पनि हुँदैन होइन। अब केही आफूलाई एउटा एम पुरा गर्नु छ भने त्यसमा हार्डवर्क गरेर लाग्नै पर्ने हुन्छ। त्यही भएर चाहिँ फ्यामिलीसँग सधैँभरि हुन्छु भनेर चाहिँ त्यो नसोच्दा चाहिँ हुने रहेछ।
फेरि भनिन्छ, एउटा भनाइ पनि छ, फुटबल भन्ने बित्तिकै अलिकति स्टामिना चाहिने होइन, अनि फेरि सर्टेन एजको लागि मात्र हुन्छ, अझ त्यही माथि महिलाहरूको लागि त झन् एकदम सर्टेन एज मात्र हुन्छ भन्ने एउटा भनाइ पनि छ, हो?
हजुर हजुर हजुर। सर्टेन एज भन्दा पनि अब आफूले जतिसम्म हार्डवर्क गर्नु सक्यो, आफूले जतिसम्म अब राम्रो गर्न सक्यो होइन, त्यतिसम्म नै खेल्ने हो। जस्तै अब अहिले रोनाल्डोलाई हेरौँ न फर इक्जाम्पल होइन।
मेरो आइडल होइन, तपाईँको आइडल हुनुहुन्छ है फेरि।
हजुर, आइडल, मेरो आइडल, हामी सबैको आइडल हो, तर अब जे होस् अलिक धेरै मानिन्छ नि त रोनाल्डोलाई चाहिँ। अब रोनाल्डो चाहिँ अब धेरै हार्डवर्क गर्ने खालको, अब फेममा देखिने खालको भएर चाहिँ मैले चाहिँ अब रोनाल्डोलाई त्यसरी चुज गरेको। अनि जे होस् अब कुरा कुरा आइहाल्यो है।
गरौँ न एकछिन, अब केही छैन, म त ठुलै फ्यान हो, त्यही छ।
तपाईँ चाहिँ मेसीको फ्यान होइन? त्यही त अघि ट्याक्कै यसो आएर हेरेको, ट्याक्कै तपाईँको फोटो होइन त्यो, तपाईँ र रोनाल्डो र मेसी हुनुहुँदो रहेछ।
सेम सेम छ है हामी दुईजना।
हजुर, सायद हाइट पनि त्यस्तै त्यस्तै भएर चुज गर्नुभयो कि।
हुन सक्ला होइन। मलाई चाहिँ मेसीको सबैभन्दा बेस्ट चाहिँ उसको कुलनेस होइन, ऊ न आत्तिन्छ न मात्तिन्छ, त्यो चाहिँ मनपर्छ क्या।
हजुर, हो, मलाई नि डिसिप्लिन चाहिँ एकदमै राम्रो लाग्छ।
ऊ आत्तिएको पनि थाहा छैन मलाई, अनि मात्तिएको पनि थाहा छैन कि। अब हो कहिलेकाहीँ एग्रेसिभ हुनु स्वाभाविक हो, जो पनि हुन्छ, इभन तपाईँ पनि त हुनुहुन्छ नि ग्राउन्डमा होइन, त्यो कहिलेकाहीँ स्वाभाविक हो।
हजुर,
तर पनि सायद यतिको कुल चाहिँ कमै मान्छे देखिन्छ, भेटिन्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
म जतिकै कुल है। जे होस् उहाँको चाहिँ मलाई चाहिँ कुलनेसहरू चाहिँ एकदमै राम्रो लाग्छ कि अब ग्राउन्डमा त्यो डिसिप्लिन होइन, त्यो लिडर गरिरहेको एउटा साइलेन्टली टाइपले गरिरहेको हुन्छ नि त।
आहा,
रोनाल्डोको चाहिँ कस्तो देखिन्छ भने त्यो कमान्डो टाइपको देखिन्छ क्या, एग्रेसिभ टाइपको।
एग्रेसिभ।
अनि मेसीको चाहिँ एकदमै साइलेन्टली लिडर गरेर हुन्छ, अनि मलाई चाहिँ त्यस्तो चाहिँ मनपर्छ।
मलाई एटिट्युड चाहिँ मनपर्छ है फेरि रोनाल्डोको चाहिँ, त्यो स्वागहरू मनपर्छ होइन।
एटिट्युड चाहिँ
फेरि रेस्पेक्ट छ है, किनभने हाम्रो यो जेनेरेसनले उहाँहरूको गेम देख्न पाउनु चाहिँ सायद लकी होला होइन।
हजुर, रेस्पेक्ट त हजुर सबैलाई नै गर्नुपर्छ।
अनि ह्युज रेस्पेक्ट है तपाईँहरूप्रति साँच्चै। एकजनाले कसले हो भन्नुभएको थियो, तपाईँहरूलाई पनि त्यो आइरहेको हुन्छ होला। जस्तै अब आजै पनि गेम छ, अब आजै नेपालको गेम छ क्रिकेट होइन।
हजुर हजुर।
अनि आजै एकजना लेख्नुभएको थियो क्या, हामी कहिले जातीय कुरामा जुध्यौँ, कहिले धनी गरिब जुध्यौँ, तर त्यो दिन हामी एकजुट हुन्छौँ जुन बेला नेपालले गेम खेलिरहेको हुन्छ क्या होइन।
हो
त्यो बेला हामी जात भात धर्म गरिब सानो ठुलो केही हेर्दैनौँ, सबैको एउटै मन हुन्छ, नेपालले आज जित्नुपर्छ होइन।
हो, त्यो चाहिँ
तपाईँहरूले त्यो एउटा खुसीको मोमेन्ट दिनुहुन्छ। कहिलेकाहीँ हारले के सिकाउँछ? गेम हारिन्छ होइन, त्यो हारले के सिकाउँछ?
हारले चाहिँ सबैभन्दा ठुलो चाहिँ लेसनै सिकाउँछ होइन। जस्तै अब हारेपछि फेरि चाहिँ अब मेरो मिस्टेक यो भएछ भनेर चाहिँ फेरि त्यो कुरालाई चाहिँ हामीले रिकरेक्ट गर्न चाहिँ एउटा मौका पनि पाइन्छ होइन। यस्तो यस्तो भएछ भनेर चाहिँ हामी फेरि त्यो कुरालाई चाहिँ भनौँ न एउटा राम्रो तरिकाले चाहिँ गएर चाहिँ एउटा लेसन लिन चाहिँ सकिन्छ।
सिकाइयो त्यो हाम्रो जीवनको होइन।
हजुर,
अब जित्दाखेरि कति धेरै माया पाउँछौँ होइन, होइन
जित्दा त अब एकदमै धेरै सबैको तारिफ पनि पाइन्छ, माया पनि पाइन्छ।
कति पाइन्छ पाइन्छ, तर एकदम इम्पोर्टेन्ट गेम हार्नुपर्छ अनि त्यो माया एकैछिनमा घृणामा परिणत हुन्छ है।
हजुर, त्यो चाहिँ अलिकति कस्तो लाग्छ भने अलिकति नराम्रै लाग्छ हामीलाई चाहिँ। अब जित्दा मात्रै वा वा भन्ने होइन, तारिफ गर्ने यता त्यता राम्रो भन्नुहुने, अनि जब हार्यो भने अनि चाहिँ यसले गर्दा हारेको, यो भयो त्यो भयो भनेर चाहिँ अनि पुरै खेलाडीहरूलाई ब्लेम गर्ने, नराम्रो नराम्रो कमेन्ट गर्ने, त्यो चाहिँ हाम्रो नेपालीमा चाहिँ अलिकति नराम्रै छ भनौँ। अब हजुर, अब हारे तापनि अलिकति इन्करेज गर्ने टाइपले होइन, एउटा म्यासेज कमेन्ट गर्दै पनि राम्रो हुन्थ्यो।
त्यो चाहिँ हामीले बुझ्नु पऱ्यो हो।
जस्तै अब अस्ति हाम्रो अन्डर 20को बहिनीहरूले अब यतिको 2 महिना 3 महिनामा आएर ट्रेनिङ गरेर खेल्नु भनेको धेरै नै राम्रो हो क्या। म त एकदमै एप्रिसिएट नै गर्छु। अनि उहाँहरूले चाहिँ के सोच्नुहुन्छ भने ऊ गयो हार्यो भनेर एकदमै नराम्रो नराम्रो कमेन्ट गर्नुहुन्छ कि। त्यो चाहिँ म उहाँहरूलाई नगरिदिनु नै भन्छु। अब फुटबल फ्यान्सहरू हुनुहुन्छ होइन, उहाँहरूले गर्दाखेरि नै आज वुमेन्स टिम राम्रो भएको हो नि त, उहाँहरूकै हौसला उहाँहरूकै मायाले गर्दाखेरि।
हो
तर त्यहाँनिर चाहिँ अलमोस्ट चाहिँ नेगेटिभ कमेन्ट मात्रै थियो क्या, कस्तो नराम्रो नराम्रो थियो कि हेर्दा पनि अब लाज लाग्ने, नराम्रो लाग्ने होइन।
है।
अब अहिले आइरहेको बहिनीहरूलाई त राम्रो कमेन्ट गरिदिने नि त, कमेन्ट त अभियसली उनीहरूले हेरि नै हाल्छ। अहिले सबैको हात हातमा मोबाइल त भइहाल्छ, सोसियल मिडिया सबैले चलाइहाल्छ। त्यो देख्दाखेरि उनीहरूलाई डिस्करेज हुन्छ नि त, नराम्रो फिल हुन्छ। बरु उहाँहरूले एउटा राम्रो कमेन्ट गरिदिनु, बरु आइरहेको छ अहिले तिमीहरू राम्रो खेल, केही छैन हारे तापनि फेरि केही सिक्ने मौका हो, केही सिक भनेर बरु राम्रो कमेन्ट गरिदिनु नि। त्यही राम्रो कमेन्टले गर्दाखेरि फेरि बहिनीहरूलाई एउटा इन्करेजमेन्ट मिल्छ नि त, त्यो चाहिँ गरिदिनु भए राम्रो हुन्थ्यो।
बरु तपाईँहरूले त अब सहन सकिसक्नुभयो, त्यो त होइन, त्यो त अब बानी परिसक्यो होइन, सहन पनि सकिन्छ नि त होइन।
हामी त धेरै नै हजुर हजुर,
तर नयाँ बहिनीहरूलाई साँच्चीकै गाह्रो हुन्छ।
नयाँ बहिनीहरूलाई त गाह्रै हुन्छ। हामीले त अब धेरै कुराहरू भोगेर आइसक्यौँ नि त, अब खेलेको पनि 10 वर्ष भइसकिसक्यो। अनि हामीले
कति वर्षको हुन्थ्यो फर्स्टचोटि खेल्दा, नेसनल टिमबाट खेल्दाखेरि
त्यो बेला 15 वर्षको थियो म।
है?
हजुर,
भनेपछि अहिले अलिकति रमाइलो प्रश्न, प्रेसर आउँदैन अब बिहेको? अब त बिहे गर्नुपर्छ है भन्दै घरबाट?
बिहे घरबाट त त्यस्तो फोर्स गर्नु हुँदैन होइन, जे होस् अब बिहे गर्नलाई पनि त भनेको जस्तो अब पाउनु पऱ्यो होइन।
पाइया छैन?
अब पाए तापनि अब कस्तो हुन्छ भने अहिलेको जमानामा अब विश्वास गर्नै गाह्रो क्या, आउँछन् 2 दिन मिठो बात गरेर अनि जान्छन्, त्यस्तो हुन्छ नि त होइन।
आहा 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 आहा। तर तपाईँलाई पाउनको लागि त मान्छे त लालायत हुन्छन् होला नि।
अनि अहिले चाहिँ
अब हेर्नु, राष्ट्रको हिरो होइन,
छन् छन त अब अहिले नै चाहिँ अलिक फोकस नगरौँ कि त्यता भनेर।
गेममा ध्यान पक्कै पनि।
हजुर, अहिले अब गेम प्लस अब आफ्नो कुनै अब गेम छोडिसकेपछि त के गर्ने भन्ने कुरा पनि त छ नि त होइन। त्यो कुराले गर्दाखेरि चाहिँ अहिलेलाई चाहिँ बिहेलाई चाहिँ अलिक साइडमै राखौँ भन्ने कुरा हो।
त्यस माइन्डसेट छैन अहिले।
हजुर, अहिले त छैन।
अब भनौँ न, रमाइलो प्रश्न ल, त्यसपछि म यो इन्ड गर्छु।
हजुर,
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने चाहिँ मान्छे मन परिरहँदाखेरि पनि अब आमा बाबाको फोर्स हुन्छ कि आफ्नै कास्टको चाहिँ हेर है।
हजुर, त्यो त अभियसली घरबाट त त्यही आफ्नो कास्टसँग गयो भने चाहिँ राम्रो हुन्छ भन्ने हुन्छ नि त जहाँ पनि। र अब खै थाहा छैन भोलिको दिन कसले देखेको छ र होइन। अब लाइफ भन्ने कुरो एकदमै अनप्रेडिक्टेबल छ नि त, भोलि यही हुन्छ भनेर हामीले भन्न सकिँदैन नि त।
हो हो।
हामीले त हुन्छ कि भनेर चाहिँ सोच्न चाहिँ सकिन्छ।
आहा आहा।
तर मलाई चाहिँ कस्तो लाग्छ भने जिन्दगीमा हामीले 200% एउटै मात्रै चिज चाहिँ हामीले प्रेडिक्ट गर्न सक्छौँ जस्तो लाग्छ कि, त्यो चाहिँ मृत्यु जस्तो लाग्छ कि।
त्यो चाहिँ फिक्स।
त्यो त हामीले फिक्स होइन, तपाईँलाई त्यस्तो लाग्दैन?
मलाई त्यो लाग्छ।
किनभने अब भोलि यो होला कि भनेर हामीले एउटा त्यो सोच्न त सकिन्छ नि त, तर प्रेडिक्ट गर्न सकिँदैन नि त। हामीले लेखेर आएको भनेको त मृत्यु नै छ नि त होइन। म चाहिँ त्यस्तो लाग्छ।
त्यो यथार्थ त्यही नै हो, अरू त जे पनि हुनसक्छ जुन बेला पनि, होइन?
हो, त्यो त लाइफ नै अलिक अनप्रेडिक्टेबल छ कि, त्यही भएर एकदम सबैजना खुसी भएर बस्नुहोस् भन्छु कि, आफूले आफूलाई हजुर माया गर्नुहोस् होइन।
बाँचुन्जेल पक्कै पनि।
त्यो एकअर्कालाई त्यो के के भन्ने यताउता होइन, अब खुट्टा तान्ने यता त्यता हुन्छ नि त हाम्रोमा त अलिक, अब हामी सबै नेपालीहरूमा त्यस्तो लाग्छ है मलाई चाहिँ। अब नेपालमा मात्रै नभएर अरू देशमा पनि हुनसक्छ, तर हामीमा चाहिँ अलिक त्यस्तो धेरै देख्छौँ कि म चाहिँ आजकल अब सबैसँग अब हात हातमा मोबाइल छ होइन, हात हातमा सबैजना सोसियल मिडियाहरू चलाउनुहुन्छ। अनि कति कुराहरू अब त्यहाँनिर अब टिकटकहरू के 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 बनाउँदा पनि अरूले म तँभन्दा के कम, त मभन्दा के कम भनेर देखिरहेको हुन्छ क्या अरूहरूको। त्योभन्दा बरु बाचिन्जेल राम्रो काम गर्ने, पुण्य काम गर्ने होइन, किन अरूलाई नराम्रो गर्ने भन्ने कुरा हो।
पक्कै पनि। अब नेपालको केसमा र बाहिरको केसमा अलिक ठ्याक्कै म जोड्छु, किनभने तपाईँहरूले बाहिर बसेर पनि गेम खेलेर आइसक्नु भएको छ, त्यो एक्सपिरियन्स पनि सेयर गर्नुपर्छ थोरै है, अहिले गर्नु होला।
हजुर हुन्छ,
अब 15 वर्षको उमेरदेखि राष्ट्रिय टिमबाट खेल्न थाल्नुभयो, दिमागै गेममा भयो जहाँसम्म लाग्छ मलाई, होइन?
हजुर
अनि जहिले पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब टिमलाई अगाडि बढाउँ, राष्ट्रलाई अगाडि बढाउँ, होइन?
हजुर
कसरी हुन्छ एउटा राम्रो उपाधि यो देशमा भित्राउँ, सायद सपना त्यही नै थियो होला जहिले पनि, होइन? टु बी अनेस्ट
हुन्छ भन्नु।
यो टाइममा यो 10 वर्ष 15 वर्षको दौरानमा कहिले कतै कोहीसँग माया प्रेम बस्यो या बसेन अथवा ध्यानै गएन? टु बी अनेस्ट ल, झुट नबोली भन्नुपर्दा।
अब झुट नबोली भन्दाखेरि चाहिँ कस्तो थियो भने एक समय चाहिँ मेरो एकदमै क्रस थियो क्या एकजना मेरो चाहिँ।
हजुरको क्रस।
हजुर, म त्यो बेला 9 क्लासमा पढ्दै थिएँ। त्यो बेला को भन्दाखेरि अब नाम चाहिँ भन्दिनँ, अब फुटबल प्लेयर नै हो, नेपालकै हो।
नेपालकै?
त्यो बेला अब 9 क्लासमा पढ्दै थिएँ। त्यो बेला चाहिँ म एकदमै क्रेजी के, एकदमै मसँग अहिले नोटमा उहाँको फोटोहरू पनि छ कि, अझै पनि छ मसँग नोटमा।
अझै पनि।
अनि उहाँको पत्रिकामा आयो कि मैले पुरा च्यातेर नोटमा हालिहाल्ने राखिहाल्ने है, त्यस्तो गर्थेँ म। अनि एकदमै उहाँको चाहिँ म एकदमै त्यो बेला क्रस नै थिएँ म, एकदमै फलो चाहिँ गर्थेँ।
त्यसो त्यो माया भन्ने चाहिँ कोहीसँग भएन?
माया भन्ने त अब अहिलेको जमानामा माया नपर्ने को नै होला र होइन। अब माया भन्ने कुरा हुन्छ नहुने होइन, बसिन्छ, त्यही कुराले आफूलाई अब अगाडि बढ्न पनि सिकाउँछ, हरेक कुराहरू लेसन पनि पाइन्छ होइन। अब माया त नबसेको होइन, बसेको नै हो, नफापेको होला
तर नफापेको? सेम सेम परेछ त।
हो र। तपाईँको त्यस्तै भएको?
त्यो डेन्जर भयो मेरो पनि।
त्यो हुन्छ एक समयमा सबैको हुन्छ कि, त्यो नहुने हुँदैन। सबैजना एकचोटि फर्स्ट लभ भन्ने कहिले पनि पुरा हुँदैन क्या, त्यो चाहिँ एकदम ग्यारेन्टी नै लाग्छ मलाई होइन। अब कतिको होला, अब 100मा 5% मान्छेहरूको मात्रै सक्सेस भएर हुन्छ क्या, उनीहरू लकी नै होला।
तिनीहरू लकी छन् होला है, जसलाई पाए कि उनीहरूले।
हजुर, तर यही कुराले कति लेसन सिक्नुभयो होला नि त तपाईँलाई लाइफमा, तपाईँलाई अगाडि बढ्न सिकायो होला होइन, त्यो हुन्छ नि त।
सिकाइयो त्यो पनि हो।
अब त्यही माया गरेकै मान्छे पाउनुपर्छ भन्ने पनि छैन, अब अट्याच त होइन्छ, नहुने होइन, तर अब बिस्तारै बिस्तारै आफू पनि त मुभ अन हुन्छ नि होइन। तपाईँ पनि मुभ अन हुनुभयो, त्यसपछि तपाईँले पनि के गर्नुपर्छ भन्ने सोच आयो, के गर्नुभयो, अहिले उहाँलाई पनि त रिग्रेट भएर होला नि होइन।
कुरा घुमाएर आफैतिर ढाल्नु भयो।
होइन, त्यस्तो त त्यस्तो होइन, माया भन्ने कुरा बस्छ नबस्ने, तर धेरै अट्याच चाहिँ हुनु हुँदैन रहेछ भन्ने कुराहरू चाहिँ लेसनहरू चाहिँ सिक्यो।
अहो
जस्तै अब म उहीसँग बिहे गर्छु, म उहीसँग नै मेरो जीवन बिताउँछु, त्यो चाहिँ कहिले पनि सोच्नु हुँदैन रहेछ कि। फर्स्ट प्रायोरिटी भनेको चाहिँ आफूले आफूलाई दिनुपर्ने रहेछ क्या। सुरुमा चाहिँ आफूले माया गर्यो, आफूले आफूलाई माया गर्यो भने चाहिँ अनि चाहिँ त्यो मान्छेले छोडेर गयो भने पनि केही छैन, म त छु नि, म आफैलाई माया गर्ने भन्ने चाहिँ सोच आउँछ।
धेरैजनाले त मायामा आफ्नो ज्यान पनि दिएका छन्।
त्यो चाहिँ म अलिक नराम्रै भन्छु त्यो कुरालाई चाहिँ, मूर्खता नै हो।
मूर्खता है।
तपाईँले नि ट्राई गर्नुभएको थियो कि अब? हो हो जस्तो छ।
तर मूर्खता हो त्यो चाहिँ एक हिसाबले।
हो, त्यो मूर्खता नै हो नि। अब किन चाहिँ अब सुसाइड गर्नु त, यो जीवन भनेको त आफ्नो जीवन हो नि त। अब त्यत्रो मम्मीले दुःख गरेर 9 महिना पेटमा राखेर यसरी हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, अनि त्यो चिन्दै नचिनेको मान्छेसँग केही प्रेममा परेर अनि कसरी चाहिँ उसको लागि ज्यान चाहिँ दिनु भन्छु कि म।
फेरि कतिले यो भनिरहँदाखेरि साँचो माया गरेर हेर अनि थाहा पाउलास् भन्छन् कि फेरि कतिले चाहिँ।
साँचो माया कोसँग गरिँदैन र, गरिहालिन्छ नि होइन। तर अब कुनै बेला के हुन्छ भन्ने कुरा थाहा हुँदैन नि त। त्यही भएर चाहिँ फर्स्ट प्रायोरिटी त आफूलाई दिनु पऱ्यो नि त।
हो, त्यो जाने मान्छे त खुसी छ भने हामी किन दुःखी हुने है?
त्यही त, जाने मान्छे जान्छ भने त छोडिदिने नि, जाऊ जाऊ भनिदिने नि होइन। के छ र अब एकछिन माया, अब माया भन्ने त अब लागि नै हाल्छ, लागे पनि अब जान्छ भने त जानु दिनुपर्छ। अब ऊ आफ्नो इच्छाले गइरहेछ भने त अब तानेर पनि त कहाँ हुन्छ त होइन। अर्काको इच्छा विपरीत जाने कुरा हुँदैन नि त होइन।
सकिँदैन नि, पक्कै पनि। कति भयो सिङ्गल हुनुभएको?
थुप्रो वर्ष भइसक्यो।
हो र?
हजुर होइन,
कसैको खाँचो फिल हुन्न, एक्लो महसुस हुन्न कहिले?
यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ साथमा कोही भइदियो हुन्थ्यो कि जस्तो चाहिँ लाग्छ, तर फेरि त्यो कुराहरूले पनि डिस्ट्र्याक्ट गरेर हुन्छ क्या। अब आफ्नो के सोचेर अब अगाडि बढिरहेको हुन्छ, अझै लाइफमा के गर्नुपर्ने हुन्छ होइन। अब फेरि त्यो मान्छेसँग पनि त्यस्तै भयो भने होइन, जस फेरि त्यो विश्वास चाहिँ फेरि आउँदैन क्या।
त्यो विश्वास आउनु, एकचोटि विश्वासघात भएपछि त्यो विश्वास आउनु टाइम लाग्ने नै रहेछ।
हजुर,
अझ मलाई सजिलो त्यो सबले दाइ भनिदिन्छन्, आनन्द छ।
भनेपछि त अब स्टिल सिङ्गल नै हुनुहुँदो रहेछ।
आहा, त्यो त सबै भनिरहेको छु, सधैँ हो त्यो त।
त्यो दाइ भाइ दिदी बहिनी त त्यो भन्ने हाम्रो चलनै हो, सुरुवात त्यहीँबाट नै हुने हो होइन र?
सुरुवात त्यहीँबाट हो। फेरि दाइ भनेपछि फेरि के भनेर बोल्नु झैँ लाउँछ क्या मलाई चाहिँ,
अब त्यो पनि हो हुन त।
होइन?
हजुर,
इक्जाम्पलको लागि सरी टु से, अब हजुरले दाइ भनिहाल्नुभयो, म कसरी जिस्कुनु भन्ने हुन्छ क्या आफैलाई मनबाट।
ए म त अब दाइ नै हो नि त तपाईँ।
नै मैले अघि नै भने इक्जाम्पल मात्र दिए हो, त्यसलाई चाहिँ नेगेटिभ नलिनु।
हजुर
जस्तै अब ठ्याक्कै कुरा गरौँ, अब केही समय तपाईँ भनौँ न बाहिरको लिग पनि खेलेर आउनुभयो होइन, त्यहाँको गेम प्ले अथवा त्यहाँको ट्रेनिङ होइन वे र नेपालमा जुन जुन तरिकाले ट्रेनिङ हुन्छ फरक त अभियसली छ, डिफ्रेन्स त छ।
हजुर हजुर हजुर, फरक त अब अभियसली भइ नै हाल्छ। अब त्यहाँको अब भनेको बेसिक लेभलबाटै सिकाएको हुन्छ नि त। अब हामी भनेको एकैचोटि ठुलो भएर नै खेलेको। अब अहिले अहिले मात्रै कता कता अब एकाडेमी छ। अब अहिले रौतहट चन्द्रनिगापुरमा त्यहाँनिर एउटा एकाडेमी खोलेको छ। सबैभन्दा धेरै खेलाडी चाहिँ पहिला त्यहीँबाट निस्किन्थ्यो।
त्यहीँबाट आएको हो हो।
हजुर, अनि त्यहाँ एकाडेमीहरू पनि छ। अनि बच्चैबाट चाहिँ त्यहाँ राम्रो एउटा वातावरण दिएको हुन्छ कि फुटबल खेलाउने। अब हाम्रोमा थिएन, हाम्रो इलाममा थिएन। अब हामी त सबै दिदीहरूले खेलेको दाइहरूले खेलेको देखेर नै त्यसरी अब खेलेको हो नि त। जे होस् अहिले हेर्दाखेरि चाहिँ अहिले युरोपमा गएर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मैले भास्ट डिफ्रेन्ट नै देखेँ। अब ट्रेनिङहरूदेखि लिएर खानेकुराहरूदेखि लिएर एकदमै फरक छ क्या।
मेन्टली प्रिपेयर पनि गराउने तरिका फरक हुन्छ अरे हो, जुन गेमभन्दा अगाडि जुन मेन्टली प्रिपेयर गराइन्छ नि त्यो पनि फरक, एकदम फरक पाइन्छ अरे हो।
हजुर हजुर, अलिक फरक नै हुन्छ। त्यहाँनिर कस्तो हुन्छ भने अब आफूलाई के गर्दाखेरि होइन अब खुसी हुन्छ, अब आफूले के गर्दाखेरि आफूलाई कन्फिडेन्स बढ्छ होइन, उनीहरूले फ्रिली छोडिदिनुहुन्छ कि।
बढ्छ।
सुरुमा अब 15 मिनट 10 मिनट अब मोबाइल पनि हुन्छ दिन्छ, अब म्युजिक सुन्दा हुन्छ कि अथवा केही गर्दा हुन्छ कि होइन, उहाँहरूले 15 मिनट 10 मिनट छोडिदिनुहुन्छ। अनि त्यसपछि चाहिँ अनि कोचहरूले अब कसरी गर्नुहुन्छ, अब जस्तै अब कोचहरूले बोर्डमा लेखेर होइन यो यो गर्नु त्यो त्यो गर्नु स्ट्राटेजीहरू दिनुहुन्छ, त्यो अनुसारले चाहिँ त्यसरी चाहिँ जान्छ।
सो सिक्ने मौका धेरै पाइयो
सिक्ने मौका हजुर धेरै नै पाइयो।
तपाईँ एक्सपिरियन्सको आधारले है।
जे होस् हजुर, ट्रेनिङहरू चाहिँ धेरै राम्रो लिन पाएँ, जस राम्रै भएको थियो। पछि अब फेरि अलिकति के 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 भयो।
आहा। सो अब अहिले खेल्न जाँदै हुनुहुन्छ, प्रिपेयर हुनुहुन्छ, तयार हुनुहुन्छ?
हजुर, हजुर, म त अहिले पनि ट्रेनिङ नै गरेर बसिरहेको थिएँ।
आहा।
अनि अब आइतबार सन्डे जाँदैछु म। अनि फेरि उता गएर चाहिँ ट्रेनिङ फेरि राम्रै नै हुन्छ। अब मैले राम्रैसँग कुरा गरेँ उहाँहरूसँग, मलाई गोलकिपर कोच चाहिँ मलाई एकदमै राम्रो चाहिन्छ भनेर भने। अनि उहाँहरूले मेरो हिसाब अनुसार चाहिँ गोलकिपर कोच पनि एकदमै राम्रो नै उपलब्ध गराइदिनु भएको छ।
आहा, आहा, आहा।
अब जानु बित्तिकै ट्रेनिङहरू स्टार्ट गरिहाल्छु, किनभने अब त मैले अझै धेरै गर्नु छ नि त।
आहा, आहा।
अब जुन अब अस्ति अब खेल्न पाएको थिएन होइन, अब त्यही कुराले गर्दाखेरि अब त्यस्तो नेगेटिभले होइन, तर एउटा पोजिटिभ वेमा चाहिँ अब मैले के गर्नुपर्छ होइन, अब मेरै केही मिस्टेक भएर केही कमी कमजोरी भएर नै त होला नि भन्ने अब त्यो पोजिटिभ वेमा चाहिँ म गएको छु।
आहा, आहा। पोजिटिभ वेमा सोच्नु पाइयो, पाइयो, हो, हो।
हजुर, अनि त्यही भएर चाहिँ अझै मैले सिक्नुपर्छ, अझै धेरै मिहिनेत गर्नुपर्छ। त्यही भएर मैले यो दसैँको यो तिहारको बिचमा चाहिँ बरु केही ट्रेनिङ नै गर्छु भन्ने चाहिँ सोचेँ।
आहा, दसैँ तिहार त फेरि आउला।
यो दसैँ तिहार भन्ने कुरा त वर्षै पछि आउँछ नि त।
आहा, आहा।
अब यही गेम आउँछ भन्ने छैन नि त होइन, यही टाइम आउँछ भन्ने छैन, यही एज आउँछ भन्ने छैन। त्यही भएर पाएको कुराहरूलाई चाहिँ युटिलाइज गर्दा राम्रो होला जस्तो लाग्छ।
नाइस, नाइस, नाइस। ठ्याक्कै कुरा निकालिहाल्नु, थोरै कुरा सोधि पनि हाल्छु हुन्छ है।
हजुर
नेपालदेखि तपाईँहरू गेम खेल्न जानुभयो, दुईवटा गेम तिनवटा गेम नदेख्दाखेरि चाहिँ मलाई के लागेको थियो भन्दाखेरि चाहिँ स्ट्रङ टिमसँग चाहिँ पक्कै पनि आउनुहुन्छ।
हजुर हजुर
त्यो टाइममा चाहिँ म पनि पर्खाइमा थिएँ कि होइन। अनि फाइनलमा त फिक्स खेल्छन् अब, अनि एउटा माइन्डसेट थियो।
हजुर
अनि त्यो माइन्डसेट हाम्रै थियो, हामी दर्शक सबैजना थियौँ। अनि नदेख्दा म खिन्न भएँ, अरू के भयो मलाई थाहा भएन।
हजुर
मैले भनेको पनि थिएँ, मैले स्ट्याटस एउटा लेखेको पनि थिएँ होइन, म खिन्न भएँ होइन, देख्नु पर्थ्यो, किन देख्न पाइनँ मैले ग्राउन्डमा। होला अब कोचको आफ्नो स्ट्राटेजी थियो होला, त्यो तपाईँको टिम एउटा त्यो अनुसार टिम बिल्डअप भएको थियो होला, त्यो बुझ्न जरुरी छैन हामीले होइन। तर एज अ प्लेयर हिजो एक दिन अगाडिसम्म तपाईँलाई मैले एज अ क्याप्टन देखिरहेको मान्छे होइन, त्यो पुरै गेमभरि आफै चाहिँ ग्राउन्डमा आफै क्याप्टनको मतलब भएन है मलाई होइन, क्याप्टन जोसुकै हुन् होइन, तपाईँ आफै पनि खुसी हुनुहुन्थ्यो साम्बाले क्याप्टनसी सम्हाल्दा भनिसक्नु भएको छ, जोसुकै होस् मतलब भएन।
हजुर हजुर हजुर।
तर त्यो पुरै गेमभरि त्यो टुर्नामेन्टभरि एकचोटि पनि ग्राउन्डमा आफू गेम खेल्न नपाउँदा आफैलाई सम्हाल्न गाह्रो भयो या भएन? क्याप्टनको कुरा छैन ल।
छैन, त्यो त अब क्याप्टेनको विषयमा त मलाई कुनै पनि मन दुखाइ पनि छैन। यो अब कस्तो हुन्छ भने एउटा प्लेयर भएपछि खेल्नु जसलाई पनि रहर हुन्छ, अनि त्यो बेला अब मनमा त अलिकति खिन्न त भइहाल्छ, नराम्रो त लागि नै हाल्छ होइन। अब कोचको स्ट्राटेजी अनुसार पनि जानुपर्ने हुन्छ। जो सबैजनाले चाहिँ अब मेरो टिममेट्सले पनि भनेर रहनु भएको थियो, फाइनलमा चाहिँ खेलाउँछ खेलाउँछ भन्ने भइरहेको थियो। अलिकति होप त आइरहेको थियो, अब हुन्छ, अब सायद खेलाउनुहुन्छ होला भन्ने पनि लागि नै रहेको थियो। एक मनले खेलाउँदैन जस्तो पनि लागिरहेको थियो। मैले 100मा 10% चाहिँ खेलाउँछ कि भन्ने, अब टिममेट्सको कुरा सुन्दाखेरि चाहिँ खेलाउँछ कि भन्ने चाहिँ लागिरहेको थियो। अब प्रिपेयर चाहिँ म एनी टाइम नै थिएँ। अब एउटा प्लेयर भइसकेपछि हामीले मलाई सब्सटिट्युटमा राख्यो, अब म खेलाउँदैन आ भनेर त्यो बस्नु चाहिँ एकदमै नराम्रो हो होइन। त्यही भएर म जसलाई पनि भन्छु, तिमीहरू बेन्चमै बसे पनि एनी टाइम रेडी हो, रेडी हो होइन, जुन बेला नि तिमीहरू छिर्न सक्छ भनेर म सबैलाई भनिरहेको पनि हुन्छ। प्लस म आफै पनि एकदमै प्रिपेयर भएर पनि बसिरहेको थिएँ। अब जुन बेला जे नै हुनसक्छ, परिआएको खण्डमा म जानुपर्छ भन्ने चाहिँ म प्रिपेयर भएरै बसिरहेको थिएँ। तर अब जे होस् देखिएन म कुनै पनि तिनटै गेममा, तर मलाई कुनै मन दुखाइ पनि छैन। त्यहाँबाट चाहिँ मैले एउटा बिग लेसन चाहिँ लिएँ, अब सायद मैमै केही हुनसक्छ नि त होइन, त्यही भएर पनि होला भनेर मैले त्यही भएर अहिले खासै कतै पनि ध्यान छैन कि अहिले ट्रेनिङ प्लस अनि गेममा मात्रै अहिले चाहिँ फोकस गरिरहेको छु।
गेममा नाइस। आहा आहा। ठ्याक्कै तपाईँहरू फर्केपछि अब सहायक कोचै त भन्ने होला नि होइन, उहाँको प्रकाश मैले गरेको थिएँ, अनि त्यहाँ पनि मैले सोधेको थिएँ, तपाईँले नि कतै प्रेस मिटमा होस् त कतै भन्नुभएको थियो मलाई थोरै मिसबिहेभियर पनि भएको थियो, गर्ने बोल्ने तरिका गर्ने बिहेभियर अलिकति फरक थियो कोचको भन्नुभएको थियो, त्यसले माइन्डमा केही असर गर्छ?
हजुर हजुर, यस्तो हुन्छ, सबै कुरा कोचकै हातमा हुन्छ। अनि कुन प्लेयरलाई कहाँ माथि लान सकिन्छ र कुन प्लेयरलाई कति तल झार्न सकिन्छ भन्ने कुरा कोचकै हातमा डिपेन्ड हुन्छ। कोचले अब सबैलाई एउटै तरिकाले लिएर गयो भने सब राम्रै हुन्छ। अब त्यही अनुसार भयो भने त्यस्तै हुन्छ। अब त्यो कुरा भनेको पास्ट कुरा भइसक्यो होइन, गाह्रो चाहिँ भएकै थियो।
गाह्रो भयो, गाह्रो भयो कि अलिकति? ओके, past, ओके।
अब पास्ट is past, त्यहाँबाट भनेको लेसन मात्रै लिने हो।
लाइफमा के के अचिभमेन्ट गर्नुभयो भनेर सोध्यो भने प्रश्न के के जवाफ आउला?
मैले एचिभमेन्ट गरेको भनेको चाहिँ सबैभन्दा ठुलो कुरा रेस्पेक्ट हो।
आहा
प्लस अब मैले फ्यामिलीलाई दिन सक्ने एउटा इज्जत एउटा बनाएँ, इन्भाइरोमेन्ट बनाएँ एउटा सोसाइटीमा, त्यो नै हो मेरो लागि ठुलो एचिभमेन्ट चाहिँ।
आहा आहा। अब उपाधिहरू के के पाउनुभयो भने के के होला? अवार्डहरू के के पाउनुभयो भने के के होला?
उपाधिहरू अवार्ड त अब यो यो पायो भनेर त अब यहाँ भन्दा लामै होला, एकचोटि गुगलमै गएर हेर्नुपर्छ होला।
लामो छ आधा घन्टा त्यही गइरहेको अरे के
हजुर। अनि मैले पाएको भनेको चाहिँ एउटा के हो भने फुटबल खेलेर चाहिँ मैले आफन्तहरू चाहिँ पाएँ कि अहिले मलाई।
गुमाएको आफन्तहरू।
हजुर, पहिला अब आफन्त अब म त मेरो सानो ड्याडी त राई हो नि त, म राईमै हुर्केको हो।
आहा आहा
म आफन्तहरू त्यति थाहा छैन, अब मावलीमा मात्रै थाहा छ। मेरो आफ्नै बुवाको चाहिँ आफन्तहरू मलाई थाहा थिएन। अहिले चाहिँ अब म तिम्रो फलानु पर्छु, यो पर्छु, त्यो पर्छु भनेर मलाई मेसेज गरिरहनु भएको हुन्छ, फोन गरिरहनु भएको हुन्छ कता कताबाट। एकदमै खुसी लाग्छ कि ए मेरो नै आफन्त हुँदो रहेछ भन्ने लाग्छ कि। पहिला चाहिँ हाम्रो आफन्त रहेन रहेछ है भन्ने चाहिँ त्यो आउँथ्यो, अहिले चाहिँ आफन्तहरू जोडिँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ।
आफन्त पाउनुको लागि सफलता पाउनु पर्दो रहेछ है। आफन्त चिन्नको लागि, आफन्त पाउनको लागि के के हो
हो, ठिकै हो, हो ठिक भन्नुभयो।
होइन?
हो, सफलतै पाएपछि त हो नि अब चिनिन्छ, यताउता देखिन्छ। नभए त अब म एउटा नर्मल्ली एउटा गाउँमै यतिखेर भएको भए त मलाई कसले खोज्नुहुन्थ्यो होला र होइन।
मैले पनि खोज्दिनँ नि, सिधा कुरो होइन हो।
हो नि, अहिले म तपाईँसँग यसरी पोडकास्ट पनि त गरिरहेको हुँदैन थियो होला। सफलतै पाएपछि त हो नि सबैले खोज्ने।
सबैजना बलेको आगो ताप्ने हो।
हो, बलेको आगो नै त ताप्ने सबैजनाले।
सो यो जिन्दगीमा बल्न सक्नुपर्ने रहेछ।
हजुर, बल्न चाहिँ सक्नु नै पर्छ। बल्न सकेन भने चाहिँ कसैले पनि खोज्दैन।
आहा
इभन हिजोको दिनमा अब मेरो आफ्नै बुवाले पनि खोज्नु हुँदैन थियो भने आज त म जतै त्यतै देखिन्छु नि त होइन, खोज्नुहुन्छ नि त।
आहा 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 आहा
त्यो पनि त अब मैले सफलता पाएर त खोज्नु भएन होइन।
आहा आहा
मैले त्यस्तो उहाँलाई नेगेटिभ वेले भन्नु खोजेको होइन, तर सायद नदेखिएको भए कतै पत्रिकामा कतै टिभीमा नदेखिएको भए खोज्नु हुँदैन थियो होला नि त होइन।
होइन। आहा आहा।
अहिले खोज्नुहुन्छ, खुसी लाग्छ जे होस्।
भनेपछि गुमेको बाउ पनि प्राप्त भयो यसरी बुझ्ने है?
हजुर हो, जे होस् मैले फुटबलले गर्दाखेरि बुवा पनि पाएँ, प्लस मुभीले गर्दाखेरि एउटा भेट्ने मौका पनि पाएँ नि त।
आहा आहा।
मुभी प्लस फुटबलले गर्दाखेरि नै हो।
तर सबभन्दा ठुलो मैले देखेको सबभन्दा ठुलो तपाईँले भने चाहिँ अघि नै अवार्ड त कति छन् अब लिस्ट गुगलमा गएर हेरौँ होइन।
हजुर
अनि मैले देखेको थिएँ कि त्यो मुभी चलिरहँदा तपाईँसँग मम्मी आउँदा मम्मीको अनुहारमा त्यो खुसी होइन, अनि त्यो मुभीलाई दर्शकले गरेका माया, त्यो सबभन्दा ठुलो सफलता मेरो लागि थियो कि तपाईँको लाइफको होइन।
हजुर हजुर हजुर,
नसोचेको माया पाएको हो नि दर्शकबाट पनि।
एकदमै धेरै। मैले त सोचेको पनि थिइनँ कि यति धेरै माया पाउँछु भनेर होइन। अब हिजोको दिनमा आमा बाहेक अरू कसैको माया पाएको थिएन भने आज हरेक आमा बुवाको माया पाएको छु कि।
आहा आहा।
अनि एकदमै यो चाहिँ मेरो लागि एउटा ह्युज नै एचिभमेन्ट जस्तो लाग्छ। यो पनि मेरो लागि ठुलो एचिभमेन्ट हो। अहिले माया गर्ने मान्छे धेरै नै पाएको छु।
त्यसो तपाईँ हुर्काउँदासम्म मम्मीको लिएर हुर्काउनु भयो?
हुर्किँदाखेरि यस्तो जस मम्मीले नै हुर्काउनु भएको, तर अब पछि मम्मीको विवाह, दोस्रो विवाह भएपछि चाहिँ हामी अर्को फ्यामिलीसँग जोड्यौँ।
आहा आहा।
अनि जस उहाँलाई पनि म एकदमै गड फादर मान्छु। सायद त्यो बेला उहाँले आफ्नो घरमा नलिनु भएको भए होइन, अब हामी त अब तेरो आमा पो लिएको त होइन, तिमीहरूलाई त लिएको होइन नि भन्ने कुरा भएको भए सायद आज म फुटबल पनि त खेल्दिनँ थियो होला नि।
पक्कै पनि।
म त्यही घरमा आएर नै त अनि फुटबल खेल्न थालेको, त्यसरी जोडिएको हो नि त। अनि यो चाहिँ म चाहिँ के भन्छु भने म चाहिँ गड प्रोसेसलाई चाहिँ एकदमै मान्छु क्या आजकल चाहिँ। किनभने अब मेरो मम्मी र बुवाको अब त्यसरी सेपरेट नभएको भए, हामी अर्को ठाउँमा आएर त्यहाँ नबसेको भए होइन, सायद आज एउटै परिवार त हुइन्थ्यो होला। अब ड्याडी मम्मी अब जसलाई पनि मेरो आफ्नै ड्याडी मम्मी एउटै परिवार होस् भन्ने त जसलाई पनि लाग्छ होइन।
लागिहाल्छ।
अब त्यही परिवार भएको भए सायद म यो ठाउँमा हुँदिनँ थियो होला। तर अर्को परिवारसँग जोडेपछि म यो ठाउँमा आएँ नि त, फुटबल खेल्ने एउटा मौका पाएँ। त्यहाँ अब जे होस् मेरो जेठी मम्मीपट्टिको दिदी दाइले पनि फुटबल खेल्नुहुन्थ्यो, उहाँहरूले नै खेलेको देखेर नै म नि खेल्न गएँ नि त। त्यसपछि नै त सुरुवात भयो। अनि जे होस् के भन्छ नि, anything happens for a reason भन्छ कि। अनि एकदमै मान्छु म चाहिँ त्यही भएर गड प्रोसेसलाई चाहिँ।
सो फेरि बाबा फर्केर आउँदा चाहिँ कस्तो लाग्यो नि?
खुसी नै लाग्छ नि, अब आफ्नो जे भए पनि जन्म दिने बुवा पो हो त होइन, खुसी लाग्छ। अब उहाँ आउनुभयो, बोल्नुभयो, अनि अहिले चाहिँ मैले भेट्नु पाएको छुइनँ। म भेट्नु जान्छु जान्छु भन्दा पनि समय नै पाइएको छैन। अब पहिला समय थियो, अब बाबा हुनुहुँदैन थियो, अहिले बाबा हुनुहुन्छ, फेरि समय छैन।
बाबा हुनुहुन्थेन। त्यता त्यो हामी सानोमा क्या हामी घडी लगाउन खोज्थ्यौँ अरे होइन, अनि त्यो घडी हेरेर घडी हुन्थेन अरे क्या होइन।
हजुर।
अब म मम्मी त्यो चाहिँ मेरो हो कहानी होइन। अब मलाई चाहिँ कति रहर लाग्थ्यो क्या घडी लगाउँ भन्ने हुन्थ्यो होइन, पाउँथिनँ।
हजुर।
त्यो बाल्यकाल बित्दा जोस होइन थियो नि त, फ्रिडम थियो, फ्री लाइफ थियो।
हजुर।
अहिले चाहे जस्तो घडी लगाउन सक्छु तर समय छैन कि होइन।
हो, मलाई पनि ठ्याक्कै एउटा कुरा याद आयो कि कस्तो हुन्थ्यो भने पहिला अब यहाँ काठमाडौँमा आएपछि त्यो बेला समय थियो होइन, पैसा थिएन, अनि कहीँ जान्छु केही खान्छु भन्दाखेरि अब त्यो कमी थियो नि त, अब पैसा नभएपछि समय चाहिँ प्रशस्तै थियो। अहिले के छ भने अहिले म खान्छु लाउँछु घुम्छु भन्नलाई पैसा छ, नभएको होइन, तर के छ भने अहिले समय छैन क्या।
छ, समय छैन,
अनि यो टाइमिङ चाहिँ एकदमै गाह्रो हुँदो रहेछ क्या। अब हिजोको दिनमा चाहिँ अब म यो गर्छु त्यो गर्छु भन्नलाई पैसा थिएन, आज यो गर्छु त्यो गर्छु भन्दा समय छैन, अनि एकदमै गाह्रो हुँदो रहेछ।
थिएन, समय छैन। अर्को गाह्रो चाहिँ हामी जस्तो मिडल क्लासबाट आएको फ्यामिली अथवा लोयर फ्यामिलीबाट आएको मान्छेहरूले एउटा गाह्रो चाहिँ अर्को के चाहिँ हुँदो रहेछ भन्दाखेरि चाहिँ अब हिजो स्ट्रगल गर्दासम्म कोही पनि थिएन क्या हाम्रो होइन, तर हामी खोज्दै हुन्थ्यो आफन्तहरू, कोहीजनाले साथ दिएला कि अथवा एक दिन आएर मेरो घरमा खाना खाना बोलाइदियो भने एक दिनको खाना खर्च त जोगिन्थ्यो होइन।
हो, हजुर। हो। हो, हजुर।
कति रात नखाइ सुत्नु पऱ्यो नि त होइन र, पऱ्यो नि, कयौँ रात त नखाइ सुत्नु पऱ्यो, कयौँ कति टाढासम्म हिँड्दै जानु पऱ्यो होइन, पैसा नभएर परेन त्यस्तो।
हजुर। पऱ्यो त्यो त। हजुर। त्यो पऱ्यो। अब कति ठाउँमा जानु मन लागेको थियो भने म हिँडेरै पुग्थेँ, म सुन्धाराहरू पनि म हिँडेरै पुग्थेँ क्या म। अनि अब जान्थेँ यतिकै हेर्थेँ अनि फर्किन्थेँ क्या एक्लै। तर जहाँ जानु पनि म आँट चाहिँ फेरि आँटिलो चाहिँ आँटिलो नै थियो, एक्लै हिँड्थेँ म। अनि होस्टेलमा बस्दाखेरि पनि अब कस्तो हुन्थ्यो भने अब पैसा हुँदैन थियो, अनि भनेको जस्तो अब खानु, अब हामी त खेलाडीहरूलाई त अब डाइट त खानुपर्छ, अब चना अन्डा किन्नलाई पनि पैसा हुँदैन थियो।
पऱ्यो,
अनि अब त्यहाँ डल्लुदेखि यता हलचोकसम्म आउँदाखेरि त माइक्रो हुन्थ्यो, कति 10 हो कि 15 रुपियाँ लिन्थ्यो, त्यति पनि हुँदैन थियो क्या।
15 रुपियाँ
त्यहाँबाट म हिँडेरै कुद्थेँ, जान्थेँ आउँथेँ, त्यसरी नै गर्थेँ। पैसा चाहिँ त्यो बेला थिएन। अब अहिले जहाँ जान्छु म अब विदेशै घुमेर आउँछु भन्दा पनि छ, तर टाइमै छैन फेरि।
छ, टाइम छैन। अब त्यो बेला अब हामीले आफन्त खोज्यो, आफन्तले हामीलाई चिनेन होइन।
हजुर।
अब अहिले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहेर होइन कि नचाहेर होइन, टाइम दिन नपाउँदा चाहिँ ए हिजोसम्म यस्तो थिएँ, अहिले ठुलो पल्टिन्छे, अब फेरि बात लाउनु सुरु भयो क्या अर्को होइन।
हजुर। हो, अहिले मलाई कस्तो नराम्रो लाग्छ क्या मलाई के कुरामा भने अब हिजोको दिनमा मैले रेस्पोन्स नदिँदा, नबोल्दा, अब थोरै बोलिदिँदा उनीहरूलाई केही मतलबै हुँदैन थियो, आयो गयो जेसुकै होस् भन्ने। आफन्तलाई मात्रै होइन सबैलाई नै भन्नु, जसलाई पनि भन्नु खोजेको मैले।
जसलाई पनि
अनि आजको दिनमा अब मैले अब कसैलाई रेस्पोन्स राम्रोसँग दिइनँ, राम्रोसँग बोलिनँ भने यो त ठुलो भयो। म के भन्छु भने हिजोको दिनमा पनि म एन्जिला, त्यही एन्जिला थिएँ, आजको दिनमा पनि म त्यही एन्जिला नै हो क्या। उहाँहरूको सोचले मात्रै अलिकति उहाँहरूले माथि मलाई सोच्नुभयो होला होइन, तर म त मै हो नि त। होला अब भनेको बेला मैले रेस्पोन्स दिइनँ होला उहाँहरूलाई, अब भेटेको बेला अब नचिन्न पनि त सकिन्छ नि, अब कहिले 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 भेटेको, अब भेट्न त कति भेटिरहेको हुन्छ, अब यसले त मलाई वास्तै गरेन, बोलेन, यसले त मलाई नमस्ते नै भनेन, अब त्यस्तो कुराहरू आउँछ कि, अनि नराम्रो लाग्छ कि त्यो कुराहरू चाहिँ अब होइन।
हो।
अनि हिजोको दिनमा मलाई जुन अन्जिला सोच्नुहुन्थ्यो आजको दिनमा पनि मलाई त्यही अन्जिला नै सोच्नु भन्छु कि, अनि त्यो कुराहरूमा चाहिँ चित्त नदुखाइदिनु भन्छु। अब अहिले टाइमिङै त्यस्तो छ होइन, अब आफ्नो करियरको छुट्टै छ, अनि अब आफूले पनि त आफ्नो अब टाइम दिनु पऱ्यो नि त आफूले आफूलाई पनि होइन।
हो हो हो।
अब कतिवटा प्रोग्राममा बोलाइरहनु भएको हुन्छ, अब कहिले जानु भ्याइँदैन, आएन ठुलो भएछ त्यस्तो भनिदिनुहुन्छ क्या, नराम्रो लाग्छ क्या। अब म चाहिँ सकभर चाहिँ कस्तो प्रोग्राममा चाहिँ जान्छु भने जस्तै बच्चाहरू हुन्छ नि, अनि कहिलेकाहीँ हामीलाई प्रायः जस्तो स्कुलमा बोलाउनुहुन्छ कि अब उनीहरूलाई इन्सपायर होस् भनेर होइन, अनि जान्छु, मोटिभेसनहरू दिन्छौँ, अनि त्यो त्यतातिर चाहिँ जानु मन लाग्छ मलाई चाहिँ बच्चाहरू भएकोमा चाहिँ। अनि अब कति ठाउँमा त जानु सकिँदैन, टाइम दिनु सकिँदैन, ऊ ठुलो भयो भन्नुहुन्छ, ठुलो भएकै छैन नि, म जहाँको त्यही नै हो क्या, म पनि धरतीमै छु, उहाँहरू पनि धरतीमै हुनुहुन्छ, बस उहाँहरूको सोचले मात्रै माथि पुऱ्याइदिनु भएको हो।
अलिकति लाइफको कुरा चाहिँ म धेरै गर्छु, किन भन्दाखेरि चाहिँ अघि तपाईँले भने जस्तै तपाईँको स्टोरी सुनेर चाहिँ कोही एकजनाले पनि आफूलाई प्रेरणा लिएर चाहिँ why not, उहाँ दिदीले त सक्नुभयो, म किन सक्दिनँ होइन। एकजनाले वे चेन्ज गर्यो भने हामी सफल हो क्या।
हो
कतिले हेर्छ मलाई मतलब भएन यो पोडकास्ट होइन, मलाई लाखौँले हेर्नुपर्छ भन्ने छैन, हेर्थ्यो पैसा आउँथ्यो राम्रै हुन्थ्यो होइन।
हजुर। यो त होइन, त्यो पैसा आउँछ भन्दा पनि कतिको लाइफमा के भइरहेको हुन्छ त्यो हामीले एकअर्कालाई सेयर गर्नु सक्यौँ नि त।
तर हो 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 हो
पैसा मात्रै आउँछ भनेर तपाईँले त्यो हिसाबले त खोल्नु भएको होइन नि त, होइन के हो?
आ आ आ आ आ तर अनि ठ्याक्कै तपाईँ गेम जेको लागि खेल्नुहुन्छ म त्यसको लागि खेलेँ
ठिक हो।
होइन। तर म किन लाइफमा धेरै कुरा सोध्छु भन्दाखेरि चाहिँ मैले अघि नै भने नि, एउटा प्रेरणा मिलेर कोही एकजना दिदी बहिनीले चाहिँ आफ्नो बाटो चेन्ज गर्नुभयो भने म खुसी हुन्छु क्या, म सफल रहेछु भनेर।
हजुर
र होप तपाईँले धेरै ठाउँमा धेरै चिज बोली पनि सक्नुभएको छ फ्यामिलीको कुरामा। मैले के के सोधिहालेको छु जवाफ दिनु होला, किनभने मेरो अहिलेको अडियन्स चाहिँ नसुनेको पनि हुनसक्छन् होइन, त्यो पनि त हुनसक्ला नि त, सेम अडियन्स नहुन सक्ला, त्यसलाई चाहिँ बुझिदिनु होला है।
हजुर हजुर हुन्छ।
ओके, ठ्याक्कै अघि एउटा कुरा गर्दै थियौँ हामी, सुन्धारासम्म हिँड्दै पनि आउँथे होइन, एक्लै त्यो पनि होइन, त्यो मोमेन्ट सम्झ्यो ल अब एकछिन।
हजुर हजुर
तपाईँ एक्लै हिँड्दै आउनुहुन्थ्यो त्यो सुन्धारातिर, कसैले वास्ता गर्थेन, चिन्थेन। अहिले यो गेम हुने बित्तिकै तपाईँ गाडीमा आउनुहुन्छ सर, गेम हुन्छ नि त दशरथ रङ्गशालामा, अनि तल धेरै मान्छे तपाईँहरूलाई कुरेर हुटिङको लागि कुरिरहेको हुन्छ क्या, त्यही एरिया हो कसैले चिन्थेन होइन, अब त्यही एरिया हो तपाईँहरूको गेम हुँदाखेरि हामी तल कुरिरहेको हुन्छौँ क्या एक झलक हेर्नको लागि।
हजुर हजुर हजुर।
कस्तो लाग्छ आफैलाई चाहिँ?
अब हिजोको दिनमा त्यही सुन्धारामा यसो यताउता हिँड्दाखेरि कसरी चिन्नु हुँदैन थियो। अब त्यो बेला त चिनिने वे पनि त थिएन नि त। अब अहिले पो फुटबल खेलेर अब चिनिने एउटा वे पायौँ हामीले होइन। अनि हिजोको दिनमा अब नचिन्दा केही पनि लाग्दैन थियो, आज चिनेपछि चाहिँ एकदमै खुसी लाग्छ। अनि सबैबाट अब एउटा रेस्पेक्ट पाइन्छ।
आहा।
अनि सबैजनाले हेलो हाई भनिदिँदाखेरि खुसी लाग्छ। हिजोको दिनमा कसैले हेलो हाई भनिदिँदैन थियो भने आजको दिनमा सबैले खोज्नुहुन्छ।
आहा।
अनि त्यही चाहिँ एकदमै राम्रो लाग्छ मलाई।
ओके, तपाईँले कुनै एउटा अन्तर्वार्तामा धेरै अगाडि, अहिले त होइन धेरै अगाडि, 16 वर्षदेखि बुवा सम्पर्कविहीन होइन, छोरी बनिन् राष्ट्रिय टिमको गोलरक्षक एउटा टाइटल आएको थियो, विश्व दाइले राख्नुभएको थियो होइन, त्यो 6 वर्ष अगाडि होइन।
हजुर हजुर हजुर।
त्यो भनेपछि बाबाको माया पाइएन?
बाबाको माया चाहिँ त्यस्तो साह्रो चाहिँ पाइनँ मैले, 4 वर्षसम्म चाहिँ पाएँ होला उहाँको माया। मलाई एउटा फोटो मसँग अहिले पनि छ हाम्रो दसैँको बेलामा, त्यो चाहिँ अहिलेसम्म पनि याद आउँछ मलाई। त्यतिसम्मको चाहिँ जे होस् हाम्रो एउटा राम्रो थियो कि परिवार, म थियो, मेरो दाइ थियो, अनि अर्को एकजना दाइ हुनुहुन्थ्यो। अनि त्यो फोटो अहिलेसम्म पनि छ मसँग। त्यही हो मेरो लास्ट यादगार भनेको त्यति नै छ। अनि बुवा घर छोडेर जानुभयो, त्यसपछि फर्केर आउनु भएन, त्यति नै हो। अनि त्यसपछि हामी माथि अर्कै ठाउँमा गयौँ, त्यसपछि चाहिँ त्यति चाहिँ याद छैन।
कति समयपछि मम्मीको दोस्रो विवाह भएको?
मम्मीको त्यस्तै 2 वर्षपछि भयो होला।
2 वर्ष।
हजुर।
त्यो बेला घर धान्न गाह्रो भयो नि, 2 वर्षमा त गाह्रो होला, तब तपाईँलाई याद भएन होला है, सानै हुनुहुन्थ्यो होला।
गाह्रो त भइ नै हाल्छ अब एउटा सिङ्गल मदर भएपछि एउटा सोसाइटीमा बसेर दुईवटा छोराछोरीलाई पाल्नलाई त एकदमै गाह्रै हुन्छ सर्भाइभ हुनलाई पनि होइन। अनि जे होस् अहिले मम्मीले जुन डिसिजन लिएर दोस्रो विवाह गर्नुभयो, खुसी नै लाग्छ मलाई चाहिँ। उहाँको डिसिजन चाहिँ राम्रै नै हो। अब उहाँले गर्दाखेरि नै मैले अर्को बुवा पाएँ होइन, माया पाएँ।
माया पाइयो।
अनि त्यो घरमा आएपछि जोडिँदै आएपछि म काठमाडौँ आएँ। काठमाडौँमा आएपछि मैले फेरि एकजना अर्को गडफादर पाएँ मैले। अब मैले उहाँले नै मलाई एज अ गार्जेनको रूपमा चाहिँ मलाई हेर्नुहुन्छ होइन। जब म काठमाडौँदेखि यहाँ आएँ, मलाई चाहिँ के कुराले टच भएर चाहिँ मैले उहाँलाई गडफादर माने भने चाहिँ अहिलेसम्म मैले त्यस्तो खालको माया पाएको थिइनँ क्या। जस्तै एउटा बुवाले गर्ने कर्तव्य चाहिँ उहाँले गरिदिनु भएको थियो क्या। म चाहिँ न्यु अरुणोदय स्कुलमा पढेको हो डल्लुमा। अनि त्यो बेला चाहिँ उहाँले मलाई एउटा ब्याग अनि बुक अनि कापी चाहिँ किनिदिनु भएर ट्याक्क भिरिदिनु भएको थियो क्या। अनि त्यो मोमेन्ट चाहिँ मलाई कस्तो भयो क्या। अनि अहिलेसम्म त्यसरी माया नपाएको होइन, कसैले यसरी माया दिनुभयो भनेर। त्यसपछि चाहिँ मेरो मनमा चाहिँ अनि गडफादर भन्ने चाहिँ अनि आएको क्या। अनि त्यसपछि चाहिँ जस उहाँलाई म एकदमै मान्छु।
सानोमा सङ्घर्ष धेरै रह्यो यहाँको,
सङ्घर्ष त एकदमै धेरै नै गरेँ मैले।
जस्तै?
जस्तै कस्तो खालको सङ्घर्ष गरेँ भने अब भन्दाखेरि अब भने जस्तो हुन्छ होला, मैले कति ठाउँमा भनि पनि सकेँ। मैले चाहिँ फ्याक्ट्रीमा पनि काम गरेँ, अनि फ्याक्ट्रीमा चाहिँ चियाहरू बनाउनेहरू हुन्थ्यो। अनि जस त्यो बेला चाहिँ मम्मीको साटोमा जान्थेँ, मम्मी कहिले मावला जानुहुन्थ्यो, कहिले घरमा व्यस्तता हुँदाखेरि चाहिँ म स्कुल छोडेर भए पनि जान्थेँ म मम्मीको साटो।
जान्थेँ।
अब मम्मीको रिप्लेसमा कोही गएन भने त फेरि निकालिदिन्छ, अनि त्यो भएको कारणले गर्दाखेरि जान्थेँ अनि फ्याक्ट्रीमै काम गर्थेँ।
पैसा
अनि त्यो धुलोले गर्दाखेरि चाहिँ पछि चाहिँ म बिरामी भएँ क्या, त्यो नोजबाट एकदमै धेरै ब्लिडिङ हुने, अहिले स्टिल पनि मेरो नाकबाट चाहिँ ब्लड आइ नै रहेको हुन्छ।
कारण त्यही नै हो।
कारण त्यो भन्दा नि अगाडि त्यो कारण छुट्टै छ, त्यो चाहिँ अहिले नभनौँ होला।
मिल्छ नि भन्नु। मैले अघि नै पनि भने कतिपय चिजहरू अब सफलता पाइसकेपछि मान्छेले अतीत लुकाउँछन् हेर्नु होइन, किनभने म सफल भइसकेँ त किन मेरो अतीत देखाएर आफै लज्जित हुनु भन्छन् कतिले।
हजुर हजुर,
तर कतिले चाहिँ प्रेरणाको रूपमा भन्छन्, किनभने अहिले पनि हुन्छ तपाईँलाई आइडल मान्ने धेरै छन्, धेरैजना छन् होइन।
होइन त्यो चाहिँ
तपाईँलाई हेरेर फुटबल खेल्न सिक्ने धेरै छन्, अझ तपाईँलाई हेरेर म किपरै बन्छु भन्ने चाहिँ धेरै छन् होइन। उनीहरूको लागि प्रेरणा हुन सक्नुहुन्छ नि त, मिल्छ भने र लाइफलाई।
त्यो चाहिँ अहिले नभनौँ नि, किनभने अब त्यो पास्ट कुरा पछि कुनै दिन भन्ने मौका भयो भने अब भनौँला। तर त्यस्तो त्यो रोग चाहिँ होइन, तर एउटा इन्सिडेन्ट भएर नै हो।
आहा आहा
अहिले पनि स्टिल मेरो नोजबाट चाहिँ ब्लड आइरहन्छ। मैले कफीहरू धेरै तातो चिजहरू खाएँ अनि धेरै डस्टहरू भयो भने चाहिँ मलाई त्यो एलर्जीले नाकबाट ब्लड चाहिँ आइहाल्छ।
अहिले पनि आउँछ।
हजुर, अनि मैले जस त्यो त्यहाँ पनि गरेँ मैले फ्याक्ट्रीमा।
आहा आहा।
अनि यता प्लाइ बनाउने एउटा हुन्थ्यो मेसिन, त्यहाँबाट चाहिँ हामीले यसरी प्लाइ निकाल्नु पर्ने हुन्थ्यो, त्यहाँ पनि गरेँ मैले काम चाहिँ।
कति वर्षको उमेरमा?
त्यो बेला 12 वर्ष हो कि 11 वर्ष थियो होला।
त्यत्रो सानो उमेरमा?
अँ गरेँ नि मैले। अनि त्यहाँनिर अस्ति ठ्याक्कै मुभी सुट हुँदाखेरि पनि ठ्याक्कै त्यो आन्टीको घरमा भयो, आन्टीको घरको छेउमा भएको रहेछ।
आहा।
अनि अब पहिला यस्तो यस्तो काम गरेको, अहिले त मुभीमा गइसकेछ है भनेर भन्नुभयो क्या। ठ्याक्कै उहाँलाई नै भेटेँ मैले, देखेँ।
आहा।
अनि याद छ अहिले पनि उहाँ आन्टी चाहिँ मलाई। अनि उहाँहरूले नै अब धेरै सानो भयो भनेर अनि मम्मीको साटोमा गएको कि त्यहाँ पनि मम्मी भ्याउनु हुँदैन थियो नि त।
आहा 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 आहा।
अनि अलिक दिनसम्म चाहिँ गएँ, अनि पछि चाहिँ गइनँ फेरि। अब त्यहाँ मेसिन हुन्थ्यो, मेसिनले भरे कतै दायाँ बायाँ केही भइहाल्यो भने उहाँहरूलाई पनि रिस्क भयो।
हो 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 हो।
अनि त्यसपछि चाहिँ जे होस् गइनँ। अनि चियाहरू चाहिँ म घरदेखि बोकेर माथि फ्याक्ट्रीसम्म लान्थेँ। 20 रुपियाँ 30 रुपियाँ पाउँथ्यो नि त केजीको हिसाबले, एक किलोको 1 रुपियाँ हो त्यस्तो हुन्थ्यो।
आहा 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 आहा।
अनि त्यो बेला चाहिँ मैले
15-20 केजी बोक्नुहुन्थ्यो?
बोक्थेँ। म बच्चा बेलामा कस्तो एकदमै स्ट्रङै थिएँ हौ।
आहा।
मैले ठुल्ठुलो भारीहरू बोक्थेँ कि म एक कट्ठाको चामलहरू बोक्थेँ कि।
आम्मा।
मलाई फेरि फुर्काउने पनि त्यस्तै हुन्थ्यो, फुर्किन्थेँ सकि नसकी भए पनि के।
अँ।
फेरि त्यस्तो टाढा पनि होइन, ठ्याक्कै 300 मिटर टाढादेखि त्यसरी चाहिँ बोकेर ल्याउँथेँ।
अँ, अँ।
अनि फुर्काउँदाखेरि आम्मा यो त कस्तो बलियो छ है, यो त सक्छ भन्थ्यो।
अँ।
अब फुर्काएपछि के गर्नु, बोक्थेँ न सकि नसकी भए पनि।
आमाको सङ्घर्ष कस्तो थियो?
मम्मीको त सङ्घर्ष त भने नि मैले एज अ सिङ्गल मदर भएपछि गाह्रै हुन्छ भनेर। मम्मीकै सङ्घर्षले गर्दाखेरि नै मैले चाहिँ के गर्नुपर्छ है भन्ने चाहिँ मलाई मम्मीबाटै इन्सपायर भएको हो म चाहिँ। अनि अब फुटबल नै खेल्छु भनेर त अब केही गर्छु भनेर चाहिँ त्यसरी लागेको होइन फुटबलमा। तर पहिला बच्चैबाट मेरो चाहिँ एउटा छुट्टै माइन्डसेट चाहिँ थियो, म केही न केही चाहिँ गर्छु भन्ने चाहिँ थियो। लपन छपन भन्ने चाहिँ त्यो दिमागमै थिएन। अनि केही गर्छु भन्ने चाहिँ एउटा थियो मनमा चाहिँ।
ठिकै, त्यही अर्को त्यही एउटा फेरि टाइटल रहेछ, आफ्नै कथा सुनाउँदा आफै रोइन् एन्जिला। त्यस्तो अहिले त्यस्ता स्टोरी छन् जुन सम्झँदा अहिले पनि आँखा रसाउँछन्
आँखा रसाउने त धेरै छ नि।
है?
हजुर, अहिले त अब धेरै स्ट्रङ पनि भइसकिसक्यो। अहिले म यहीँ रुन थाल्यो भने त अनि फेरि अरूलाई कसरी इन्सपायर गर्ने र होइन।
आहा
त्यो हुन्छ त्यस्तो। मलाई चाहिँ सबैभन्दा धेरै के कुरामा रुन मन लाग्थ्यो भने जब मम्मी र बुवा चाहिँ सेपरेट हुनुभयो, अनि जुन मम्मीले दुःखहरू पाउनुभयो, जुन एउटा हामी सानो एउटा कोठामा बस्थ्यौँ माथि 3 घरे भन्नेमा, अनि मम्मी चाहिँ बिहानै गएर एकैचोटि बेलुका आउनुहुन्थ्यो।
आहा।
एउटा खुन्द्रुके भन्ने ठाउँ थियो, त्यता जानुहुन्थ्यो अनि काम गर्नुहुन्थ्यो। अब दिनको 30 रुपियाँ हो कि 40 रुपियाँ कति आउँथ्यो त्यो बेला। अनि पहिला हामी दिवा दिमा भन्ने चाहिँ म असाध्यै माया गर्छु उहाँलाई, उहाँले पनि मलाई असाध्यै माया गर्नुहुन्थ्यो क्या।
दिवा दिमा भनेको चाहिँ पहिला हामी जुन घरमा बस्यौँ अनि त्यो घरबाट चाहिँ सेपरेट हुनुभयो बुवा मम्मी। अनि उहाँहरूको घरमा पनि मम्मीले गएर केही कामहरू गर्नुहुन्थ्यो वर्षको।
ओके, अरू घरमा गएर काम गरिदिने।
हजुर, भन्नाले अब त्यो बारीको कामहरू, अब घरको त्यो भाँडासाँडा धुने त होइन, त्यो बारीको कामहरू गरेर चाहिँ कमाउनुहुन्थ्यो।
अँ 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 होइन, अँ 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 अँ
अहिले चाहिँ दिवा दिमाको जुठो नखाई चाहिँ मलाई त्यो निन्द्रा नलाग्दैन थियो अरे क्या। अनि उहाँहरूलाई नै एकदमै सम्झिन चाहन्छु आज चाहिँ।
अँ अँ है।
हजुर,
सो त्यस्ता धेरै कहानी छन् जसले आँखा रसाउँछ अहिले पनि एक्लै हुँदा।
अहिले त नरुम ल यहाँ त।
होइन, नरौँ नरौँ।
त्यो त हुन्छ, म अहिले पनि रुन्छु त कहिलेकाहीँ, म यसो सम्झिन्छु कति कुराहरू, पहिलाको विगतहरू सम्झिन्छु। अनि आज यस्तो भयो है भन्दाखेरि अनि त्यो खुसीको पनि आँसु छ त्यहाँ, दुःखको पनि आँसु चाहिँ हुन्छ। रुन्छु, त्यो नरुने होइन, रुन आउँछ क्या त्यो। तपाईँलाई पनि त कहिलेकाहीँ अब विगतको कुराहरू आउँदाखेरि रुवाउँछ होला।
धेरै कुराहरू आउँछ। हो हो।
अब तपाईँको आफ्नै मायाले पनि रुवायो होला, त्यो कुरा सम्झिँदा नि रुनुभयो होला होइन?
मायाले रुवायो तपाईँलाई चाहिँ?
रुइनँ है।
रुनुभयो? यस्तो हुन्छ।
तपाईँ चाहिँ रुनुभयो मलाई थाहा छ।
उल्टै मेरो पोडकास्ट भइरहेछ त आज त। तर हिजोको दिन सम्झिँदाखेरि हामी रुए पनि अथवा मन कमजोर भयो भने पनि होइन, तर अगाडि बढ्न चाहिँ प्रेरणा चाहिँ मिल्दो रहेछ है त्यो दिन सम्झेर के।
त्यो त एकदमै हो। त्यो दिनहरू चाहिँ अब हामीले सम्झेर अगाडि बढ्यो भने चाहिँ हामीलाई एकदमै स्ट्रङ नै बनाउँछ क्या। अब हामीले त्यो दिन ए यस्तो भयो उस्तो भयो भनेर त्यही बेला नै हामीले गिभअप गऱ्यौँ भने चाहिँ हामी कहिले पनि हामीले जुन सोचेको त्यो कुरा हुन्छ त्यो पुरा हुँदैन क्या। त्यही कुराले त हो नि हामीलाई दुःखले नै हो स्ट्रङ बनाउने। त्यही भएर दुःख पायो भनेर चाहिँ हामी पछाडि चाहिँ सर्नु हुँदैन, झन् त्यो दुःखलाई चाहिँ निखार्दै लाने हो क्या। अनि चाहिँ सुख भन्ने कुरा त आइहाल्छ नि।
जुन जे पास्ट बित्यो नि हिजोको दिन, कुन दिन चाहिँ मेरो लाइफमा फेरि फर्केर नआओस् भन्ने भएको छ?
हजुर, त्यस्तो त के होला र,
छैन है,
होला, तर अहिले मलाई त्यो भन्नु चाहिँ आएन।
रिकल भएन।
हजुर,
ओके।
कहिलेकाहीँ फ्याट्ट सोध्नु बित्तिकै आउँदैन नि त। कहिलेकाहीँ यो गीत गा त भन्दाखेरि गीतै सम्झिनु कति लाग्छ नि, त्यस्तै हो क्या पनि।
तर ती दुःखका दिन त धेरै थिए लाइफमा, धेरै धेरै।
दुःख त धेरै नै हुन्छ, अब मेरो मात्रै लाइफमा होइन, सबैको प्रत्येकको लाइफमा दुःख भन्ने हुन्छ होइन।
तर हामी कथा त्यसको सुन्छौँ जो सफल छ क्या होइन, किनभने कसरी सफल भयो त दुःख पाउँदा पाउँदै पनि।
हजुर, त्यही दुःखले त हो नि हामीलाई स्ट्रङ बनाउने होइन। त्यही कुराहरूबाट त हामीले लेसनहरू सिक्ने। अब दुःख पायो भनेर हामी त्यही बेला नै अझै दुःखी भएरै बसेको भए सायद यो ठाउँमा आइँदैन थियो होला। तर त्यही दुःखले नै हामीलाई स्ट्रङ बनाउँछ क्या। त्यही भएर म चाहिँ सबैलाई के भन्छु भने कहिले पनि गिभअप चाहिँ नगर्नु, सकभर चाहिँ पोजिटिभ माइन्डसेट लिएर अगाडि बढ्नु चाहिँ भन्छु म।
अब हाम्रो काम अथवा हाम्रो करियर यस्तो छ, लाइफ अप एन्ड डाउन एकदम धेरै रहन्छ क्या।
हजुर
हामी एकै रातमा हिरो बन्छौँ, एकै रातमा फेरि हामी भिलेन पनि भइरहेको हुन्छौँ होइन।
हजुर हजुर
लाइफ पुरै अप एन्ड डाउन भइरहेको हुन्छ। अनि त्यही माथि हामी नेपाली अलिकति भावनामा धेरै बग्छौँ क्या होइन।
हजुर।
हामी नेपाली चाहिँ टु बी अनेस्ट, जो नभोलि भन्नुपर्दा लाइफमा कहिले पनि, अब लाइफ हेर्नु स्ट्रगल नै हो जहिले पनि। अब हिजो तपाईँ किपर हुन्थ्यो, यो किपरलाई अथवा नेसनल टिममा किपर रहिराख्नको लागि अर्को स्ट्रगल रहन्छ क्या। नेसनल टिममा पर्ने एउटा स्ट्रगल थियो भने त्यो कन्टिन्युटी पाउनु अर्को गाह्रो छ भने चाहिँ कहिले कुनै पल, कुनै क्षण, कुनै टाइम होइन, त्यो सोच आयो सानोमा ठुलोमा अहिले अथवा धेरै अगाडि, लाइफ यो संसार आफ्नो लागि होइन रहेछ होइन, यो संसार के हो, होस् यो संसार त्याग्छु बरु म एकछिन दुःख पाउँछु बरु मृत्यु रोज्छु भन्ने सोचहरू आउँछ अरे क्या। अझ प्लेयरहरूलाई त्यो मोमेन्ट एकदम धेरै आइरहेको हुन्छ अरे सुनेको थिएँ मैले। कहिले आयो?
त्यो आएको थियो, तर यो फुटबलमा भन्दा पनि सुरु सुरुमा जुन बेला स्टार्टिङ हुँदै थियो मेरो लाइफ, त्यो बेला चाहिँ आएको थियो। कस्तो हुन्छ भने के को लागि बाँच्ने होला, यस्तो भएर चाहिँ लाइफ नै अन्धकार देखिरहेको हुन्छ नि त कहिले। अब हजुरहरूले मुभी पनि हेरिसक्नुभयो होला होइन।
हो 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 हो।
अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने के बाँच्नु जस्तो पनि हुन्छ। अनि फेरि त्यो सम्झिँदाखेरि चाहिँ एक साइडमा आमाको अनुहार आउँछ क्या। अनि मैले आफ्नो लागि मात्रै सोच्नु हुँदैन नि त, मेरो पछाडि त मलाई यहाँसम्म दुःख गरेर पठाउनु त भएको छ नि त, मैले पछाडि फर्केर आमालाई त हेर्नुपर्छ नि त होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो मर्न चाहिँ त्यसपछि आउँदैन कि
सो कुनै टाइम सोच चाहिँ आयो।
सोच आउँछ। त्यो मेरो मात्रै लाइफमा नभएर अरूको पनि एक न एकचोटि आउँछ क्या, त्यो लाइफमा सोच आउँछ। त्यो तपाईँलाई पनि त थियो कि?
यस्तो गर्नु, नेक्स्ट टाइम तपाईँ मेरो पडकास्ट लग्नु न प्लिज।
हो हुन्छ, होइन सबैको लाइफमा आउँछ कि,
आउँछ आउँछ, त्यो स्वाभाविक हो।
मेरोमा मात्रै होइन प्रायः सबैकोमा आउँछ। अहिले पनि कतिलाई त्यस्तै पनि भइरहेको सिचुएसन हुनसक्छ। के बाँच्नु, के को लागि बाँच्नु, अब आउने समय त दुःख रहेछ भन्ने सोच्नु चाहिँ भएन।
जिन्दगीमा गेम बाहेक अरू केही जबहरू गर्नुभयो कि नै? गेम खेल्ने बाहेक?
पहिला चाहिँ मैले गरेको थिएँ वेटरमै।
वेटरमा गर्नुभएको थियो? ओके, कहाँ?
हजुर, पहिला वेटरमा भन्नाले अब त्यस्तो खालको त्यो भिआइपीवाला वेटर होइन, यता त्यस्तो धेरै पहिला त्यो म कतिलाई थाहा छैन त्यो कुराहरू चाहिँ, तर म भन्दा पनि भन्दिनँ थिएँ। अब आफ्नो पर्सनल कुरा अरूलाई सेयर गरेर पनि किन, अब कतिले राम्रो होइन कतिले मजाक बनाइदिन्छ, त्यही कुराले गरेर एउटा हेप्ने बाटो पनि त पाउँछ नि।
किन गर्नु? हो हो।
त्यही भएर कति कुराहरू चाहिँ मैले कसैलाई पनि सेयरहरू चाहिँ गरिनँ। अहिले पनि म स्टिल मलाई यो भइरहेछ, यो यस्तो भइरहेछ भनेर म कसैलाई पनि सेयर गर्दिनँ।
तर जिन्दगीमा एकजना चिज चाहिन्छ है, दुःख साट्ने मान्छे चाहिँ।
दुःख साट्ने मान्छे त चाहिन्छ, आउँछन्, तर अब केही समय बोल्छन्, मिठा मिठा कुरा गर्छन्, जान्छन्।
बुझ्दै बुझ्दैन।
तर अट्याच चाहिँ हुनु हुँदैन।
तर
हामी धेरै अट्याच भयो भने चाहिँ भोलिको दिनमा आफूलाई नै गाह्रो चाहिँ हुन्छ।
असफलताले के सिकाउँछ?
असफलतालाई त एकदमै ठुलै कुरा सिकाउँछ। कस्तो हुन्छ भने एउटा डाउनफल भइरहेको बेला चाहिँ जस हामीले आफूले आफूलाई गिभअप गऱ्यो त्यो बेला भने चाहिँ हामी कहिले पनि हामी फेरि उठेर चाहिँ अगाडि बढ्न चाहिँ सकिँदैन कि। जस्तै अब डाउनफल भइरहेको बेला चाहिँ होइन, मैले आफूले आफूलाई तिखार्नुपर्छ, म यहाँ यो ठाउँमा के को लागि आएँ त, कसरी आएँ त, त्यो विगतको पल सम्झेर भए पनि हामी चाहिँ अगाडि बढ्नुपर्छ कि। मेरो पनि लाइफमा डाउनफल आएको थियो होइन। त्यो बेला चाहिँ कस्तो हुन्छ भने कसैको खाँचो भइदिए हुन्थ्यो, कोही कोही मान्छेसँग सेयर गरिदिनु पाए हुन्थ्यो भन्ने हुँदो रहेछ क्या। अनि त्यो बेला चाहिँ ठ्याक्कै एकजना साथी मसँग एकदमै बोल्नुहुन्थ्यो, मिल्नु पनि हुन्थ्यो। त्यो बेला चाहिँ उहाँले एकदमै मलाई मोटिभेट पनि गर्नुभयो, राम्रो पनि गर्नुभयो। उहाँ बाहिरकै हुनुहुन्छ है। अनि त्यो बेला चाहिँ एकदमै मलाई चाहिँ रिलिफ भएको थियो कि त्यो बेला चाहिँ। अनि त्यो समयमा पनि कोही न कोही चाहिँ चाहिँदो रहेछ है भन्ने चाहिँ हुन्छ। त्यो वेले चाहिँ होइन, फेरि एउटा साथी as a friend.
As a friend, त्यो चाहिहाल्यो नि होइन।
हजुर, अब सबैसँग हामी खुलेर त कुरा गर्नु सकिँदैन नि त, कहिलेकाहीँ मन खाने खालको मान्छे हुन्छ नि त। जे होस् त्यो बेला चाहिँ एकदमै मोटिभेट चाहिँ पाएको थिएँ मैले।
एकान्तमा कतिको रोइन्छ?
तपाईँ निकै रुनुहुन्थ्यो कि क्या हो? हो,
नै तपाईँ अलिकति साई नेचरको लाग्यो मलाई अहिले भेटिरहँदा होइन।
म त एकदमै साई नै खालको छु।
अनि प्रायः कसैलाई दुःख सेयर नगर्ने टाइपको लाग्यो होइन।
हजुर
कसैले तपाईँलाई केही भन्यो भने तपाईँ सहने नि भित्र गएर रुने टाइप फिल गरेँ क्या मैले चाहिँ।
हजुर।
तपाईँ त्यो प्रतिकार हुन्छ नि, लाइक म यस्तो होइन तँ चाहिँ त्यस्तो होस् टाइपको रिप्लाई नगर्ने टाइपको लाग्यो मलाई। सहने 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 नि भित्र गएर चाहिँ अनि यसले यस्तो भन्यो भनेर चाहिँ आफैले आफूलाई दुःख पोख्ने जस्तो लाग्यो।
कहिले पनि म चाहिँ त्यो रियाक्ट गरिहाल्दिनँ कि कसैले केही भनिहाल्यो भने पनि, गरिहाल्यो भने पनि त्यो रियाक्ट गर्नुभन्दा अगाडि चाहिँ धेरै कुरा सोध्छु क्या म। बरु भरे अब रियाक्ट गर्दाखेरि मै आफै गलत पो हुन्छु कि भनेर धेरै कुराहरू सोध्छु कि। त्यही भएर बरु म गलत छु, म सही छु भने पनि म चुप लाग्छु, बस्छु। अनि त्यो रुने चाहिँ गर्दिनँ है, बरु सहेर चाहिँ बस्छु म।
हो?
त्यो
अहिले पनि तपाईँ रुनुभयो भने चाहिँ के कुरा, घरको कुराले रुनुहुन्छ यादले?
म धेरै रुने भनेको घरको यादको कुराले नै हो। अनि मम्मीको यादहरू आउँछ।
किन नरु?
अनि जस मेन चाहिँ धेरै याद आउने भनेको चाहिँ मम्मीको चाहिँ याद आउँछ एकदमै।
के कुरा एकदम धेरै मिस हुन्छ मम्मीको
माया।
है? के भनेर बोलाउनुहुन्छ मम्मीले?
मम्मीले अन्जु भन्नुहुन्छ। मेरो घरमा चाहिँ प्रायः सबैले अन्जु भनेरै बोलाउनुहुन्छ। मेरो सर्ट नामै अन्जु, घरतिर नै अन्जु नै भन्छ। एन्जिला भन्यो भने त फेरि चिन्नुहुन्न नि फेरि। अहिले अहिले मात्रै हो सबैले एन्जिला एन्जिला भन्नुभएको भएर, नभए त अन्जु भन्नुहुन्छ।
जुन सफलता तपाईँले पाउनुभयो थियो यो सजिलो थिएन।
यो त सजिलो त थिएन, गाह्रै थियो।
हिम्मत हार्नु, एउटा पाठ तपाईँबाट हामीले के सिक्न पायौँ भन्दाखेरि चाहिँ हिम्मत चाहिँ हार्नु भएन है।
हिम्मत हारेको भए त यतिखेर यो ठाउँमा पनि त आउँदैन थियो होला होइन। हिम्मत चाहिँ हार्नु हुँदैन, म सबैलाई त्यही भन्छु। लाइफमा सबैको डाउनफल पनि आउँछ, सधैँ अप अप हुन्छ भन्ने पनि छैन, राम्रो हुन्छ भन्ने पनि छैन।
छैन छैन।
त्यो बेला चाहिँ आफूले आफूलाई सम्हाल्नु एकदमै पर्छ। अब एकछिन मान्छे आउँछ हामीलाई मोटिभेट गर्ला होइन, एकछिन हामीलाई ठिक लाग्ला, तर एकछिनपछि हामी आफैसँगै भयो भने त आफूलाई नै ओभर थिङ्क हुन्छ, हामीले आफूले नै सोचिरहेको हुन्छ नि त, यो कुरा पाइनँ मैले, यो कुरा भएन भनेर हामी त्यसरी मन खिन्न गरेर बसिरहेको हुन्छ नि त होइन।
हो हो।
आफूलाई आफूलाई एकदमै डाउन गराइरहेको हुन्छ, डिस्करेज गरेर हुन्छ नि त। त्यो बेला चाहिँ हामीले सम्हाल्ने भनेको आफूले आफूलाई नै हो क्या, आफ्नो मनलाई हो क्या। त्यही भएर चाहिँ अरूले त एकछिन मोटिभेट गर्छ, जान्छ, ठिकै छ, तर आफूले आफूलाई चाहिँ सम्हाल्न सक्नुपर्छ।
अब आफ्नो लागि आफूले गर्ने, हाम्रो लागि अरू कसैले केही गरिदिने वाला छैन।
हो, आफ्नो आफ्नो लागि आफूले नै गर्ने हो।
अरू कसैले केही गर्दै गर्दैन नि, होइन र?
हजुर।
यति हो कि ल तँसँग म छु है भन्लान् धेरै भए, होइन? ल तैँले राम्रो गरिस् है भन्लान्, तर राम्रो गरिस् भन्ने भन्दा नि खुट्टा तान्ने चाहिँ धेरै हुन्छन्।
त्यो त भइ नै हाल्छ नि, त्यो त हाम्रो ह्युमन नेचर नै हो त्यो त।
है?
हजुर, त्यो कसैले खुट्टा तान्यो भन्दैमा खुट्टा दिने पनि त होइन नि हामीले। खुट्टा तान्नु खोज्छ भने त अझै अगाडि बढ्ने हो, खुट्टालाई अझै अगाडि स्टेपमा लाने हो नि त। अब खुट्टा तान्छ भने त ला लैजा भनेर तान्नु त दिनु भएन। त्यही भएर चाहिँ जस गिभअप गर्नु भएन।
भयो, धेरैको भनाइ छ कि लाइक आफ्नो नजिकको मान्छेले चाहिँ हामीलाई अगाडि बढ्न दिँदैन अरे कि, भोलि परको मान्छेले चाहिँ पुस गर्छन् त्यो अगाडि बढ भनेर, होइन? नजिकको आफन्त भन्नाउँदाहरूले चाहिँ यसलाई बढ्न दिनुहुन्न भन्दै खुट्टा तान्ने गर्छन् अरे जहिले पनि, हो
ए त्यो चाहिँ अब मैले त भनेँ नि, आफन्त पाएकै भर्खर भर्खरै हो।
भर्खर।
अब त्यो होला कतिको, अब मेरो पनि हुनसक्ला, तर मलाई चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ थाहा छैन। म अब तानिँदैमा फेरि म खुट्टा दिने पनि होइन, म आफ्नो स्टेपलाई अगाडि बढाउँदै लाने हो। हाम्रो दुईवटा खुट्टा छ, पैताला स्टेप अगाडि जाने। अब फेरि पछाडि फर्किन्छु भन्दा त पछाडि त फर्किँदैन नि त, कस्तो गाह्रो हुन्छ एकचोटि पछाडि हिँडेको इमेजिन गर्नु त। त्यही भएर हिँड्न सकिँदैन नि त, त्यही भएर अगाडि स्टेप लगिराख्ने हो।
हिँड्न सकिँदैन। कति वर्षपछि बाबासँग भेट भयो?
त्यस्तै 18 वर्षपछि हो।
18 वर्षपछि।
हजुर,
कहाँ भेट भयो? तपाईँ भेट्न आउनुभयो?
यो मुभीकै सिलसिलामै हो, उहाँसँग कन्ट्र्याक्ट साइन गर्नुपर्ने थियो, अनि त्यो बेला चाहिँ भेट भयो।
हो, ओके। ए ओके ओके ओके।
अनि उहाँको एकजना साथी पनि हुनुहुन्थ्यो, उहाँको साथीले चाहिँ नपत्याउनु भएको अरे क्या, हुन्छ तेरो छोरी होइन होला भनेर पुरा त्यसरी भन्नुभएको थियो अरे। अनि पछि चाहिँ फेस टु फेस भएपछि चाहिँ ए छोरी नै रहेछ भनेर चाहिँ उहाँले भन्नुभएको थियो त्यो बेला त्यो दाइले।
कतिको रिग्रेट फिल भइरहेछ अरे बाबालाई? कुरा भयो? हुन्छ?
अब रिग्रेट त खै, अब खै हुँदैन होला, हुन्छ पनि होला। अब छोरी आज सफलतामा त्यहाँमाथि पुग्यो भनेर अब सोचेर अब उहाँ जे रिग्रेट त गर्नुहुन्छ होला, तर म चाहिँ के भन्छु भने उहाँलाई रिग्रेट चाहिँ नगर्नु, किनभने हिजोको दिनमा जे जे जति साथ दिनुभयो दिनुभयो होइन। अब उहाँ हामीसँगै भएको भए म यो ठाउँमा आउँदिनँ पनि त थियो होला नि,
पक्कै पनि सङ्घर्ष हुन्थेन, सङ्घर्ष नभए यहाँ पुगिन्थेन।
त्यो हुँदै हुँदैन थियो। बरु उहाँ जानुभयो आफ्नो बाटोमा, हामी आफ्नो बाटोमा लाग्यौँ, मैले एउटा सफलता पाएँ होइन। त्यही भएर त्यो कुरामा चाहिँ रिग्रेट नगर्नु नै भन्छु। आज सँगै भएको भए म यहाँ हुँदैन थिएँ, उहाँ नभएर नै म यो ठाउँमा आएँ। त्यही भएर उहाँलाई चाहिँ म रिग्रेट नगर्नु भन्छु। म हिजोको दिनमा पनि जति माया गर्थेँ भने आजको दिनमा पनि त्यति नै माया गर्छु।
त्यो माया छ, वाउ।
अनि जहिले पनि उहाँलाई सम्झिनु मन लाग्छ भने मलाई सम्झिनु, म पनि सम्झि नै रहेको हुन्छु। रिग्रेट नगर्नु, सही बाटोमा हिँड्नु भन्छु म चाहिँ।
के भयो फर्स्ट भेट कुरा गर्दा के कुरा भयो बाबा छोरीको?
एकछिन त हेरा हेरी मात्रै भयो, रुनु भयो नि म त कस्तो।
हो र?
अनि म नि अब कस्तो त्यो रुन भित्रै चाहिँ रुइसकेको थिएँ, आँखाभरि पनि आँसु आइरहेको नै थियो। अनि आफू चाहिँ कन्ट्रोलहरू गरेँ। अनि जे होस् सम्झिँदाखेरि चाहिँ नराम्रो लाग्छ कि त्यो मोमेन्ट पनि। अब त्यत्रो वर्षपछि एक्कासी फेस टु फेस भेट्दाखेरि त फेरि म जस्तो मेरो मेरो फेसको हुनुहुन्छ क्या फेरि। अनि जे होस्
कहाँ हुनुहुन्छ बाबा अहिले?
अहिले झापामै हुनुहुन्छ,
के गर्नुहुन्छ?
खै एक्ज्याक्टली चाहिँ के गर्नुहुन्छ थाहा छैन, केही काम त गरेर गुजारा गरिरहनु भयो होला।
सोध्नुभयो किन छोडेर जानुभयो हामीलाई भनेर?
सोधिनँ,
साँच्चै सोध्नु भएन?
सोधिनँ म, कहिले पनि सोध्दिनँ म। अब मलाई थाहा भएको जति मलाई नै थाहा छ, त्यही भएर सोधिनँ मैले, केही पनि भनेन। अब जे हुनु थियो भइसक्यो, अब पास्ट is past होइन।
तर माया त्यति नै छ।
माया त म गर्छु नै, आफ्नो जे हो भने जन्म दिने बुवा हो नि त। त्यसरी हामीले साथ दिँदैमा हामीले वाउ भनेर माया गर्ने पनि होइन, अब साथ दिएन भन्दैमा घृणा गर्ने पनि होइन।
पनि भएन।
बुवा भनेको बुवा नै हो नि त।
आहा, जुन तपाईँहरूको अहिले टिम छ, प्लेइङमा परिराख्ने टिम होइन, यो एकैछिन रमाइलो, अब सबैसँग राम्रो, कोहीसँग नराम्रो त छैन,
हजुर, छैन, टिममा कोहीसँग पनि नराम्रो भन्ने छैन।
होइन? कसैलाई तपाईँले केही भनिहाल्ने चित्त दुखायो होला नहोला?
अब चित्त त जसको पनि दुखिहाल्छ, त्यो दुखाइ पनि हालिन्छ, एकछिन ठ्याक्क परिन्छ, फेरि मिलि नै हालिन्छ।
सबभन्दा धेरै झगडा कोसँग पर्छ टिममा, टिमभित्र तपाईँको? डिस्कस हुन्छ नि अब, जस्तै अब मेरो पनि यहाँ 5-6 जना टिम छ, म सबैभन्दा धेरै मेरो डिस्कस यो सुरजसँग पर्छ, म देखिसक्दिनँ होइन।
त्यस्तो जग्गा। हजुर हजुर।
अनि फेरि सबभन्दा धेरै मिल्ने यहीसँग, म बच्चादेखि यहीसँग हुर्किया।
डिस्कस चाहिँ मेरो हतपति कोहीसँग पनि पर्दैन, म त्यो छिटो रिसाइहाल्ने खालको पनि छैन, रिसाए पनि बोलि नै हाल्ने खालको छु। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अब साम्बा र म त सँगै बसेको हो नि त, अब पहिला बस्दाखेरि पनि ऊ र म एकछिन डिस्कस पर्थ्यो, अब यसले फकाउला कि मैले फकाउला कि भनेर त्यो चाहिँ हुन्थ्यो क्या।
साम्बासँग चाहिँ
तर म्याक्सिमम् चाहिँ उही नै बोल्नु आउँथ्यो, उसले नै फकाउँथ्यो। अनि अहिले पनि स्टिल त्यही हुन्छ क्या, एकछिन त्यसको र मेरो डिस्कस पर्छ, अनि फेरि एकछिनमा अनि ओइ तुम्बे भन्दै अनि बोलाउन आउँछ।
ए
अनि
ओके, सबैभन्दा धेरै पतर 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 बोल्ने को टिममा?
टिममा सबैभन्दा धेरै पत्र पत्र बोल्ने टिममा को छ त त्यस्तो पत्र पत्र बोल्ने त?
मेरोमा चाहिँ मै हो।
ए अहिले चाहिँ उयो छ हाम्रो के अरे रेणुका, रेणुका भनेको अर्को अमाल, अनि कुसुम भयो।
हेर्नु क्या, कुसुम, ओके। एकदम धेरै
कुसुम त प्रायः अब हाम्रो भ्लगमा पनि देखिरहेको हुन्छ, एकदमै कमेडी टाइपको छ क्या ऊ चाहिँ।
एकदम धेरै खानुपर्ने कसलाई खन्चुवा टाइपको हुनुहुन्छ?
खन्चुवा चाहिँ नभनौँ, तर अति नै धेरै खाने चाहिँ गीता राणा हो। तर फेरि यस्तो छ मान्छे चाहिँ, फेरि खुवाए अब खुवाएअनुसार त यस्तो हुनुपर्ने छैन नि, उसलाई त्यो खानेकुरा चाहिँ एकदमै इन्ट्रेस्ट एकदमै दिएर खान्छ।
खाएपछि देखिँदैन त उता।
ऊ पनि म जस्तो छ कि जे कुरा पनि टेस्ट गर्छ, जे कुरा पनि खान्छ क्या। उसको खानेकुरा चाहिँ एकदमै धेरै हुन्छ। अनि सबभन्दा ढिलो खाने पनि उही हुन्छ। फेरि हाम्रोमा ढिलो खाने चाहिँ को को छ भने एउटा रेखा भयो, अनि प्रीति भयो, अनि गीता, तिनजना चाहिँ लास्टसम्म पनि हुन्छ, उनीहरूलाई कुरिरहेको हुनुपर्छ हामीले, लास्टै ढिलो खान्छ।
एकदम लाटी टाइपको, लाटी सोझी टाइपको हो।
अलिक सोझी टाइपको चाहिँ अहिले हाम्रो टिममा चाहिँ मनमाया छ, मनमाया।
मलाई त प्रीति लाग्छ होइन
प्रीति छट्टु छ नि,
बा है, तर कस्तो
ऊ त एकदम कमेडी पो हो त, फेरि एकदम कमेडी छ नि।
है।
पहिला त, अहिले चाहिँ अलिक त्यस्तो कमेडी गर्दैन, पहिला त आमामा आउने प्याट्ट पिट्ने जाने एकदम कमेडी टाइपको थियो क्या, एकदम मिल्थ्यो। अनि अहिले पनि मिल्छ, तर अहिले चाहिँ अब अलिक म्याच्योर हुँदै गयो नि त। अनि जस
एकदम अल्छी चाहिँ को हो?
अल्छी, अलिक अल्छी के के कुरामा जस्तो अल्छी,
मै हो क्या होइन। अब ट्रेनिङमा ढिलो आउने अथवा ढिलो उठ्ने, आफ्नो रुमै सफा नगर्ने,
त्यो त अब छोरी मान्छेमा त्यो त हुँदै हुँदैन, किनभने छोरी मान्छेहरू अब सरसफाइमा त अलिक ढिलो खालको त अब ट्रेनिङ टाइममा त टाइममै पुग्नुपर्ने हुन्छ, सबैजना टाइममै हुन्छ।
यति मध्येमा पनि कोही त हुन सक्ला नि त अलिकति कम भन्ने कुरा हुन्छ।
अब ढिलो उठ्ने चाहिँ, धेरै सुत्ने चाहिँ गीता हो, ढिलो उठ्ने चाहिँ को होला त?
कोही घुर्ने छ कि छैनन्?
घुर्ने बेला बेलामा निशा थोकरले चाहिँ घुरिरहेको हुन्छ,
सबले मार्ने भयो मलाई, सबको पोल खोल्यो।
पोल खोल्यो भने नि अब रमाइलो, अब उनीहरूले चाहिँ अब त्यो नेगेटिभ लिनु भएन, यो नि टिमको हो नि त होइन।
रमाइलो यो त। लिनुहुन्न जस्तो लाग्छ मलाई, कसैले लिनुहुन्न जस्तो लाग्छ मलाई। एकदम धेरै हार्डवर्क गर्ने चाहिँ, एकदम मेहनती चाहिँ।
मेहनती सबै सबै नै छ, तर अलिक धेरै देखिने भने चाहिँ साम्बा हुन्छ। ऊ चाहिँ एकदमै पहिलाबाट नै एकदमै मेहनती नै थियो, उही हो एग्रेसिभ पनि रेखा।
अलि एग्रेसिभ को हो?
अनि ऊ
रेखा र उमा जोड्यो भने को होला? फेरि ग्राउन्डमा धेरै देखिन्छ, फेरि रेखा देखिन्छ कि एकदम धेरै चाहिँ।
उसको चाहिँ रेखा चाहिँ अलिक एग्रेसिभ देखिन्छ ग्राउन्डमा चाहिँ, तर त्यस्तो नेगेटिभ पाराले नै एउटा पोजिटिभ वेले नै।
एकदम घुम्न रुचाउनेको, घुम्नै राख्नुपर्ने क्या, एक ठाउँमा बस्न नसक्ने, चकचक चकचक यता पनि चकचक उता पनि चकचक।
अनिता केसी एक ठाउँमै बस्दैन, उसलाई एकछिन बस्यो भने उसलाई बोर हुन्छ, फेरि अर्को ठाउँमा जान्छ उसलाई बोर हुन्छ है। पहिला चाहिँ त्यस्तो थियो,
त्यो कोही हुन्छ नि जस्तै यता कुरा यता लगाउने, सबैको प्यारो बन्न खोज्ने के त्यो
त्यो त अहिले त्यस्तो त छैन, त्यो यता कुरा उता उता कुरा यता गर्ने छैन।
छैन है।
फेरि छोरी मान्छेमा हुन्छ हुन त, तर त्यो देखिएको चाहिँ छैन, भित्रभित्र गऱ्यो भने चाहिँ कुनै अब छैन।
ओके, अब अहिले तपाईँको टिममा अधिकांशको त बिहे नभएको पनि धेरै छ नि त होइन?
हजुर
कसरी चाँडो बिहे होला जस्तो लाग्छ?
अहिले
यसो छाटकाट हेर्दा
मेरै होला कि छाटकर हेर्दा त मेरै हुन्छ कि जस्तो लाग्दैछ,
अब इन्ड गरेको त तपाईँको नाम नलिएसम्म केही न केही सोध्छु भनेर थिएँ होइन, आफ्नो नामै छोडिदिएँ।
मेरै हुन्छ जस्तो छ अब।
हो, कोही हुनुहुन्छ?
हजुर। छैन।
अरेन्ज गर्ने हो,
अरेन्ज भन्दा नि अरेन्ज त नगर्ने, लभ म्यारेज नै गर्ने पर्खाइमा चाहिँ।
इन्टरकास्ट गर्ने कि के हो?
अहिले यहाँ नभनौँ होला, फेरि अलिक
कोहीसँग अलिक कुरा हुँदैछ?
कुरा त्यस्तो त भएको छैन, तर अब हुनसक्छ कि भन्ने कुरा।
ए भविष्य
भविष्य, अब भविष्य
कसलाई भेटेदेखि हो?
अब भर्खर भेट त आज हुँदैछ,
त्यो भयो भने त है पालो मेरो
त बिहे भएको छैन नि है।
छैन होइन। हामी तिनजना छौँ कि, म, सागर, सुरज।
हजुर।
हामी एकदम एकदम बेस्ट फ्रेन्ड हो। सुरज चाहिँ यही हो होइन, अनि सागर इन्डियामा छ, अनि म यहाँ छु।
हजुर। ए
अनि हामी गाउँमा सबभन्दा सोझो केटा पनि हामी नै हो, सबभन्दा फटा पनि फेरि हामी नै हो।
हजुर।
सर्लाही हो मेरो घर होइन।
ए सरलाई हजुर।
अनि हामी तिनजनाको कम्पिटिसन थियो कि कसले चाँडो बिहे, ढिलो बिहे गर्ने, चाँडो होइन। म लास्टमा बिहे गर्छु भन्थ्यो, त्यो लास्टमा बिहे गर्छु भन्थ्यो, अर्को अर्को भन्थ्यो होइन। तर यसले बिहे गरिसक्यो।
ए त्यो बिहे भन्ने कुरा नि एउटा टाइमिङ आउँछ क्या, अब मैले गर्छु भनेर त्यो गरिने कुरा हुँदैन, त्यो लेखेर पठाएको हुन्छ कुन बेला। अनि
सो आज चाहिँ हाम्रो लेखाएको थियो भेट्नलाई।
हजुर आज चाहिँ भेट्नलाई चाहिँ है।
रमाइलो। कपाल कतिको झर्छ यहाँको?
झर्छ मेरो आजकल कपाल।
त्यसो अब दाइ भन्न छोड्नु,
हजुर।
अब दाइ भन्न छोड्नु भनेको
ए दाइ त म भने अब तिहार आउँदैछ दाइ भन्नु परिहाल्यो नि।
सुरजलाई।
होइन हाम्रो रन्जित दाइलाई।
कपाल झर्छ है?
हजुर।
ओके, यो नेपाली प्रडक्ट हो, कलङ्कीमा बन्छ, फ्याक्ट्री कलङ्कीमा छ, अफिस स्वयम्भूमा छ, हजुर बस्ने नजिक पनि पऱ्यो होइन।
हजुर। हजुर स्वयम्भू नै। हजुर।
कपाल झर्छ भने यो कपाल झर्नु यसले एकदम रोक्छ पनि है, उमार्न के हेर्छ हेल्प पनि गर्छ, चाया छ भने चाया पनि कन्ट्रोल गर्छ यसले।
हजुर।
यसको तेल पनि छ, स्याम्पू पनि छ है, स्याम्पू पनि छ, हेर्नु स्याम्पू भट्टामा छ।
ए
अब तपाईँ ठ्याक्कै भोलि नजानुहुन्थ्यो भने म एकचोटि भिजिट पनि गराइदिन्थेँ लगेर होइन।
हजुर।
ठ्याक्कै स्वयम्भूमै पनि छ, यसको हेड अफिस चाहिँ फेरि स्वयम्भूमै हो, स्वयम्भू काठमाडौँ हेड अफिस होइन। तपाईँ आउनु होला, आएपछि एकचोटि हामी हेयर मसाज पनि गर्न चाहौँ, त्यहाँ तपाईँलाई वे सिकाइदिन्छु कसरी गर्ने भनेर होइन।
हुन्छ।
धेरै जतिजना मेरो यहाँ कलाकार अथवा आर्टिस्टहरू आउनुभएको छ, उहाँहरूले फेरि पनि मगाउनु भएको छ क्या सेकेन्ड टाइम पनि, मलाई राम्रो लाग्यो पठाइदिनुहोस् न कति प्राइस पर्छ भनेर।
ए राम्रो छ। हजुर।
फेरि यो चाहिँ यस्तो चिज हो, उहाँको ओनर चाहिँ सर मैले पैसा कमाउन चाहिँ खोलेको होइन, तर कसैलाई राम्रो हुन्छ भने हामी पैसा लिँदैनौँ, उहाँहरू त हाम्रो देवता हुन्, यत्तिको पठाइदिनुहोस् भन्नुहुन्छ। तपाईँलाई उपहार छ एचु र सँगसँगै 3 महिना तपाईँलाई फ्री अफ कस्टमा, तपाईँ जानुहोस् अथवा मम्मी पठाउनुहोस्, जो पठाउनुहोस्, 3 महिनासम्म हेयर मसाज गरेको 1 रुपियाँ लाग्दैन।
हुन्छ हस्, thank you.
तपाईँ जानु त हाम्रो लागि त अझ सौभाग्यको कुरा हो मेरो लागि।
हुन्छ, अब यहीँ भएको भए त जान्थेँ।
आएपछि एकचोटि यसो सम्झाउनु होला, हाम्रो लागि रियल हिरो हो तपाईँ, जहिले पनि रहनुहुनेछ।
हुन्छ।
सानो उपहार।
हजुर पनि हाम्रो लागि हिरो नै हो। हस्, thank you, thank you.
अब यो एउटा कमेन्ट आएको थियो कि अस्ति,
हजुर।
यो रन्जित दाईले लास्टमा जहिले एउटै कुरो गर्नुहुन्छ भनेर होइन। म गिफ्ट दिने एउटा प्रश्न सोध्छु क्या जहिले पनि, दाइले जहिले पनि सोध्नुहुन्छ म कतिको ह्यान्डसम छु भनेर सोध्नुहुन्छ अरे, म कतिको ह्यान्डसम छु।
हजुर। तपाईँ मेसी जस्तै देखिनुहुन्छ, ह्यान्डसमै हुनुहुन्छ।
ओके, एन प्लस प्रोफेसनल, यसको कमाल चाहिँ फेरि एन प्लसको अलिअलि राम्रो हुनुको पछाडि पनि छ, ब्युटी प्रोडक्ट हो।
हजुर।
सनस्क्रिन चाहिँ त चाहि नै हाल्छ होइन, मोइस्चराइजर छ, एकदम धेरै डिमान्ड फेरि मोइस्चराइजरको छ एन प्लसको चाहिँ।
हजुर।
प्रायः धेरै नायिकाहरूले चाहिँ मसँग मगाउने भनेको मोइस्चराइजर नै हो। कहाँ पाउँछ भनिदिनु हुन्छ, मै पठाइदिन्छु गिफ्ट चाहिँ। फेरि पनि यहाँलाई उपहार छ एन प्लसबाट पनि सानो उपहार।
हस्, thank you. धेरै जस्तो नायिकाले मगाउनुहुन्छ अरे, म पनि नायिका होइन है?
नायिकै त हो नि, त्यो त हिट मुभीको हजुर होइन।
होइन, तर मलाई चाहिँ एज एउटा फुटबल प्लेयर नै भनेर चिनिदिँदा चाहिँ राम्रो लाग्छ।
मैले अघि नै भने
नायिका भयो भने चाहिँ कस्तो अनौठो के भनेको होला जस्तो लाग्छ क्या।
होइन, मैले भने त्यो त्यहाँ अब अभिनय गर्ने हिरोहरू धेरै छन् मुभीमा, तपाईँहरू चाहिँ हाम्रो लागि साँच्चै नै मनदेखि भन्छु रियल हिरो तपाईँहरू मेरो लागि होइन।
हजुर। हस्, thank you so much.
मैले एउटा Poster पनि बनाएको थिएँ तर ब्याड लक यहाँ प्ले गर्न पाइनँ, मेरो देशको रियल हिरो भनेर एउटा फोटो बनाएको थिएँ।
हजुर।
साँच्चै हो, तपाईँहरूले गर्दा हामीले हाँस्न पाएका छौँ कि एकछिन भए पनि रमाउन पाउँथ्यौँ। अनि फेरि तपाईँहरूलाई दुःख पनि हुन्छ है हामी
तपाईँहरू हाँस्नु पाउनुहुन्छ, हामी रुन पाउँछौँ।
होइन, रुन्छौँ नि हामी पनि, गेम हार्दा रुँदैनौँ अनि सँगसँगै रुन्छौँ त हामी पनि।
रुनुहुन्छ त्यो त आज चाहिँ, तर आज चाहिँ जे जस्तो भए पनि फुटबल फ्यान्सहरूले गर्दाखेरि नै वुमेन्स टिम चाहिँ माथि नै गएको हो।
धेरै माथि होइन।
हजुर
अनि त्योभन्दा पनि फेरि तपाईँको अहिलेको जेनेरेसन एकदम राम्रो छ, अहिलेको टिम एकदमै साँच्ची नै यो टिमलाई हामीले केही समय जोगाउन सक्छौँ भने कुनै न कुनै राम्रो अचिभमेन्ट हामीले पाउँछौँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर एकदमै। अब एउटै जस राम्रो तरिकाले गयो भने चाहिँ छिटो नै हरेक कुराहरू चाहिँ एचिभ चाहिँ गर्न सकिन्छ।
एकदमै चाँडो कि मलाई साँच्चै खुसी लाग्छ यो टिम जोसँग खेल्दाखेरि पनि। ल अस्तिकै मोमेन्ट सम्झौँ न, कमब्याक गरे हो क्या हामीले होइन।
यो एकदमै हो।
म त साँच्चै त्यो 2 गोल खाएपछि म अब गेम हेर्दिनँ भनिसकेको थिएँ, हे हेर्दिनँ, त्यो आत्तिएर खेले जस्तो फिल भइरहेको थियो क्या मलाई चाहिँ।
हजुर।
बल यता आयो कि ड्याममा उता पुगाइरहेको थिएँ नि त। एकछिनपछि जब कमब्याक भयो अनि मैले बुझेँ छ हामीसँग त्यो लेभल होइन, त्यो टिम त्यो प्लेयर छ त हामीसँग, तर कहाँ चुक्छौँ चुक्छौँ कि ब्याड लक कि के हो?
खै ब्याड लक नै त भन्नु होला नि, ब्याड लक पनि हो, प्लस अब हाम्रो लास्ट मिनटसम्म चाहिँ अझै हार्डवर्क नपुगेको पनि हो जस्तो लाग्छ।
आहा
मेन कुरा भनेको हार्डवर्क हो नि त। लास्ट मिनटसम्म चाहिँ यस्तो हुनु पऱ्यो कि म मिस्टेक गर्दिनँ, म लास्टसम्म राम्रो 100% दिएरै खेल्छु एज अ टिम भएर भन्ने त्यो भयो भने चाहिँ अझ राम्रो नै हुन्छ। अब खेलमा हुन्छ, ब्याड लक पनि हुन्छ।
आहा मम्मी तपाईँको गेम हेर्न आउनुभएको छ? मम्मी?
2018मा भएको हाम्रो विराटनगरमा थियो, त्यही बेला आउनुभएको थियो, तर भेट चाहिँ भएन हाम्रो।
ए आउनु चाहिँ भएको थियो।
त्यतिको त्यति आउनुभएको थियो, उहाँहरू पनि ढिला भएर गइहाल्नु भयो।
आहा
अब मैले देख्न पनि पाइनँ, मैले बाहिरै बसेर पनि कति हेरेँ, मम्मी देख्छु कि देख्छु कि भनेर हेरेँ, देख्दै देखिनँ। तर त्यहीँ छेउमा हुनुहुन्थ्यो अरे, तर देखिनँ मैले।
आहा अब एउटा चिज चाहिँ के याद गर्नु, अब नेपालमा गेम हुँदाखेरि चाहिँ म हेर्न आउँछु, खोज्नु ल कतातिर छ भनेर।
तपाईँलाई हुन्छ, म हेर्छु नि तपाईँलाई।
तर भेटिनुहुन्न, बिर्सिहाल्नुहुन्छ अहिले गएपछि के हेर्नु होला होला।
बिर्सिँदैन होला अब त, हेरेको हेरेकै छ अघिदेखि।
मैले किरणजीको मम्मीसँग अनि उहाँको वाइफसँग अनि किरणजीसँग सँगै इन्टरभ्यू लगेको थिएँ, किरण चेम्जोङ दाईसँग।
हजुर हजुर हजुर।
अनि मम्मीलाई सोधेको थिएँ क्या मैले, मम्मी के अरे जब गोल खान्छ नि कस्तो लाग्छ तपाईँलाई होइन, अनि बल तपाईँको छोरा भाटाउँदा कस्तो लाग्छ होइन, कस्तो डर लाग्छ नि बल आएपछि उता लगोस् उता लगोस् जस्तो हुन्छ, अनि गोल खाँदा चाहिँ यसले किन देखेन बल।
हुन्छ नि त्यस्तो। म नि त्यो गोल खाँदाखेरि अब फोनमा कुरा हुन्छ नि त मम्मीसँग, अनि यो चाहिँ किन यसरी खाएको त नि भनेर कराउनुहुन्छ क्या। अब त्यो मलाई पो थाहा छ त कसरी खाएको के भएको भन्ने, सिचुएसन कस्तो थियो भनेर होइन, अनि पुरा गाली गरिरहनु भएको हुन्छ क्या।
है। अनि त्यो एग्रेसिभ देखिन्छ नि त होइन, जस्तै अब किरणजी पनि गेममा कस्तो एग्रेसिभ देखिन्छ, तर रियलमा लास्टै कुल हुनुहुँदो रहेछ होइन।
एग्रेसिभ हुन्छ।
अनि मैले भनेँ तपाईँको छोरा त कस्तो रिसाउनुहुन्छ, अँ कि यहाँ त बोल्दै बोल्दैन, त्यो त के हुन्छ।
त्यहाँ हुनु त एउटा लिडर भइसकेपछि एउटा टिममा अब त्यतिकै एग्रेसिभ त चाहि नै हाल्छ नि त।
हो हो। कस्तो लाग्छ होला किरण चेम्जोङको जोडी?
एकदमै राम्रो लाग्छ मलाई त उहाँहरूको जोडीहरू।
आहा
म त फेरि दाइको पनि फ्यानै हो पहिलाबाट नै, एकदमै जस फलो गर्थेँ पहिल्यैबाट, म उहीँबाट पनि इन्सपायर भएको।
आहा आहा
त्यसो उहाँको गेम चाहिँ म प्रायः कुनै पनि छुटाउँदिनँ, नेपालमा भए पनि हेर्न गइरहेको हुन्छु अनि गेमहरू लाइभमा हुँदा नि हेरि नै रहेको हुन्छु।
वाउ।
उहाँको चाहिँ म त्यो पोजिसनहरू म अरू गेमहरू हेर्दिनँ, त्यो अगाडि कसले गोल हान्यो कस्तो भयो भने त्यति हेर्दिनँ, तर त्यो डी एरियामा पुग्ने बित्तिकै म उहाँको पोजिसनहरू चाहिँ हेरिरहेको हुन्छु कि, अनि जे होस् सिकिरहेको हुन्छु उहाँबाट केही कुराहरू।
जस्तै अब तपाईँ आफै पनि फ्यान, को को प्लेयरको फ्यान हुनुहुन्छ इन्टरनेसनल रूपमा?
इन्टरनेसनलमा चाहिँ अब मार्टिनेज मनपर्छ मलाई, अनि अब रोनाल्डो भइहाल्यो, अनि मेसी पनि एकदमै मन चाहिँ पर्छ मलाई।
आहा आहा
यति तिनजना चाहिँ
त्यहाँमध्ये एकजना चाहिँ किपर
मार्टिनेज भइहाल्यो।
होइन। जस्तै यो मैले सोध्नुको कारण चाहिँ अब हामी कोही पनि, म आफै पनि मेसीको फ्यान छु होइन।
हजुर
मार्टिनेज चाहिँ अहिले मन पर्नुको कारण उसले गर्दै जित्यो भन्ने हुन्छ लाग्छ क्या मलाई चाहिँ होइन।
हजुर।
अहिले वर्ल्ड कप जितेको हो भने चाहिँ दा चाहिँ लाग्छ। हामी कसैलाई पनि यदि फुटबल प्लेयर बन्छ भने सुरुमा ऊ स्ट्राइकर बन्न खोज्छ क्या होइन, गोल हान्न रहर हुन्छ सबैलाई, यो डिफेन्स त कसैलाई रहरै हुँदैन जस्तो लाग्छ होइन, खोज्दै खोज्दैन होइन।
हो नि, अब डिफेन्स र किपर खेल्न कोही पनि खोज्दैन।
तर तपाईँको सोच कसरी आयो किपर चाहिँ बन्छु भनेर? फेरि त्यति ठुलो हाइट पनि होइन।
म त पहिला अनि कहाँ अनि किपर खेल्दिनँ थिएँ नि त, मलाई नि अगाडि नै गोल हान्न मन लाग्ने, अगाडि नै खेल्थेँ क्या। अनि पछि चाहिँ पान्दमको टिमबाट चाहिँ खेल्न गएको थियौँ, अनि त्यो टिममा चाहिँ किपर नआएको भएर चाहिँ अनि मलाई खेलाउनु भयो जबरजस्ती, रिसाउँदै भए पनि खेलेँ मैले।
सबैभन्दा सानो अब हेपेर खेलाइहाल्छ नि त होइन। अनि खेलेँ, अनि फर्स्ट टाइम चाहिँ त्यो बेला मैले गोल खाएको भनेको टाङ मुनिबाट थियो क्या। अनि त्यहाँ अनि मलाई दिदीले भन्नुभयो, अनि उहाँ चाहिँ मेरो अहिले भाउजू हुनुहुन्छ, अनि कस्तो टाङ मुनिबाट गोल खाएको भन्नुभयो अरे होइन। अनि म रिसाएँ अरे, मलाई त्यो चाहिँ याद छैन मलाई। अनि रिसाएँ अरे, अनि खेलेँ अरे। अनि त्यसपछि चाहिँ बल आउँदा पनि च्याप्प समात्ने, अनि यता त्यो डाइभ हानेर समात्ने, अनि त्यस्तो भयो। अनि हामी त्यो गेम जित्यौँ। अनि जितिसकेपछि अनि मलाई मेरो दाइ हुनुहुन्छ, मिलन दाइ, मेरो जेठीमामपट्टिको दाइ हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई किपर नै खेल भनेर चाहिँ अनि त्यहाँदेखि चाहिँ उहाँले मलाई ट्रेनिङहरू पनि दिनुहुन्थ्यो।
सजेस्ट गर्नुभयो। वाह।
अनि जस त्यहाँबाट चाहिँ नि किपर खेल्न थालेँ।
एउटा कुरा त वेद ठ्याक्कै के टाङबाट छिर्ने, म पनि फुटसल खेल्न जान्छु कहिले क्या होइन, म किपर बस्छु क्या, म पुरै सेभ गर्छु है।
हजुर,
एउटा गोल चाहिँ म त्यो गेमभरिमा एउटा गोल चाहिँ म सिल्ली गोल खाने हो कि, हातबाटै छुटेर हुन्छ टाङबाट छिरेर हुन्छ, सिम्पल गोल खाने हो।
त्यो त हुन्छ नि। यस्तो हुन्छ क्या हाम्रो गोलकिपरको पार्टमा चाहिँ कस्तो हुन्छ भने अब नसोचेको बलहरू चाहिँ सेभ हुन्छ, अनि त्यो सिल्ली बलहरू चाहिँ प्रायः खाइ नै रहेको हुन्छ क्या।
सेभ हुन्छ, हो हो, इजिली सेभ गर्छु भन्ने हुँदो रहेछ क्या होइन, इजिली हाल्छु त भन्ने हुँदो रहेछ क्या।
त्यो भयो भने चाहिँ अनि त्यो सिल्ली देखिरहेको हुन्छ बाहिरबाट।
अनि मर्ने गरी गाली खायो है
अब यी गाली त तालीभन्दा पनि धेरै त गाली नै खाइन्छ।
किपरले सबभन्दा।
गोलकिपर पोजिसन नै त्यही हो,
होइन गेम हार्दाखेरि र गोल खाँदाखेरि सबभन्दा ठुलो कसैले दोष पाउँछ त्यो किपरले नै हो।
किपरले नै हो। अब कस्तो हुन्छ भने हामीले 10वटा सेभ गऱ्यौँ भने पनि एउटा फ्यास्स खायो भने थुक्का यो गोलकिपर यसले गरेर हार्यो भनेर अनि त्यसरी ब्लेम आउँछ।
यसलाई निकाल अर्कोलाई राख, यसलाई निकाल अर्कोलाई राख,
अब त्यही ठाउँमा हेर्नु न, अब के भन्छ अरे स्ट्राइकरलाई हेर्नु न, उनीहरूले 10वटै मिस्टेक गर्यो भने एउटा हान्दैछ हिरो भइहाल्यो।
हिरो भयो।
अब अस्तिको एउटा केसमा भनौँ न, जस्तै अब अर्जेन्टिना को त्यो टाइब्रेकर हुँदाखेरि त्यो बेला मार्टिनेजले त अब सेभ गरेकै हो नि त, उसले सेभ गर्यो उसले पेनल्टीमा, तर त्यहाँ सबैभन्दा नाम कसको धेरै आयो?
हो हो
मेसीको आयो नि त।
हो, जिताएको त उसले हो हो।
त्यस्तो हुन्छ क्या। अनि गोलकिपर चाहिँ छायामा परिरहेको हुन्छ क्या प्रायः। अनि अब जे भए पनि त्यत्रो ठुलो पोस्ट हुन्छ होइन, एकचोटि पोस्टमै आएर बसेर हेर्दा हुन्छ क्या, कत्रो हुन्छ क्या। उताबाट हेर्दाखेरि चाहिँ सानो जस्तो देखिन्छ तर ठुलो हुन्छ क्या।
उफ्रिँदा नि भेटिँदैन माथि त।
तपाईँलाई त अलिक गाह्रै होला।
होइन भेट्छु। कति छ होला, कति छ हाइट?
फुटसलको
होइन उसकै भेट्छु।
त्यो त 8 फिट हुन्छ माथिको त, मेरो त 5'4 छ।
तपाईँको हाइट कति छ भने? अनि तपाईँ सक्नुहुन्छ सक्दिनँ? ट्राई गर्न जाउँ क्या।
तपाईँ अलिक सानो हुन्छ मभन्दा होइन?
ए अस्ति एकचोटि धनगढीबाट आउँदै थियो होइन, म बाइकमै हो फेरि, धनगढी बाइकमा आउँदै थिएँ, मेरो पछाडि सौगात भन्ने साथी बसेको थियो होइन, उसको मेरो यही कुरा भयो।
हजुर हजुर हजुर।
अनि के अरे खुट्टा अलिकति भेट्दैन क्या हो मैले भने होइन, होइन म त सजिलै भेट्छु भने उसले होइन। अनि मैले तपाईँको र मेरो हाइट उही त हो नि यार भनेको, होइन तपाईँ म अलिकति अल्गो छु भने कि उसले, म बाइक चलाइरहेको छु 80को स्पिड थियो होला मिनिमम पनि, ऊ पछाडि बसेको होइन, झ्याप्प ब्रेक लगाएर रोकेर ल नापौँ अब सर त्यस्तो नगर्नु न यार, मजाक नगर्नु न।
नाप्ने त अहिले तपाईँको मेरो ए सकेपछि यहीँ क्यामेरामै नापौँ न होइन भनेको, फेरि गएर रेडी हुनुभएछ।
हुन्छ रेडी हेरिसकेपछि हुन्छ क्यामेरा बढाउ त। फ्युचर प्लान के छ अब, सपना के छ एउटा?
फ्युचर प्लान भनेको चाहिँ मेरो के छ भने अब घर बनिसकेपछि चाहिँ बिस्तारै अब एकाडेमी चाहिँ बनाउनु एकदमै मेरो ठुलो इच्छा हो। अब पहिला त अब हामीले त्यसरी अब फुटबल खेल्ने एउटा वातावरण पाइएन। अब अहिले त अब प्रत्येक मान्छेहरू बच्चाहरू फुटबल खेल्नलाई एकदमै आतुर छ क्या अहिले।
हो हो,
त्यही भएर त्यो कारणले गर्दाखेरि पनि मलाई चाहिँ एउटा एकाडेमी चाहिँ एकदमै खोल्नु मेरो ठुलो इच्छा छ। अब भर्खर भर्खरै त भयो युरोपमा खेल्न थालेको, अब एसियनतिर खेल्न थालेको, अब अलिअलि इन्कमहरू भइरहेको छ होइन।
हुन थाल्यो, हो हो।
अब एडभर्टाइजहरू गरिन्छ कहिलेकाहीँ, अब त्यतिले त पुग्दैन होला, तर अझै केही न केही गरेर भए पनि एकाडेमी चाहिँ म खोल्नेरै छाड्छु भन्ने चाहिँ त्यो मेरो एकदमै सपना छ।
कुनै दिन कुनै टाइम त्यो कामको लागि सहयोग चाहियो भने हामी रेडी छौँ ल, हामीले के गर्न सक्छौँ भने चाहिँ।
हुन्छ, हस्, thank you so much. हुन्छ, हुन त अब थोपा थोपा बनेर समुद्र बन्छ नि त होइन, सबैको साथ सपोर्ट पायो भने चाहिँ त्यो सक्सेस चाहिँ हुन्छ जस्तो लाग्छ।
हो हो, होइन यो तपाईँले आफ्नो लागि खोल्न लाग्नु भएको होइन, त्यहाँ आउँदै गरेका नयाँ भविष्यको लागि हो, हामी तयार छौँ।
हजुर, अहिले त जहाँ गए पनि फुटबल नखेल्नु कोही पनि छैन कि। पहिला केटीहरूलाई फुटबल खेल खेल भन्नु पर्थ्यो भने अहिले बच्चाहरू म फुटबल खेल्छु, म पनि तपाईँ जस्तै बन्छु, म सामाती जस्तो बन्छु, म प्रीति जस्तो बन्छु भन्नेहरू छ क्या अहिले। अनि त्यही भएर चाहिँ अहिले नै अब बिस्तारै बिस्तारै एकाडेमी खोल्न सक्यो भने चाहिँ पक्कै पनि कतिको सपना चाहिँ पुरा हुन्छ जस्तो लाग्छ।
हो त्यो मैले अघि नै भने तपाईँले आफ्नो लागि खोल्न लाग्नुभएको होइन,
मेरो आफ्नो लागि त होइन, मैले त अब हिजोको दिनमा त्यसरी एउटा खेल्ने वातावरण पाइनँ, त्यही भएर चाहिँ अब आउनेहरूलाई, अब आउने अपकमिङ बच्चाहरूलाई चाहिँ होस् भनेर हो।
त्यसको लागि चाहिँ हाम्रो टिमबाट कुनै दिन कुनै पनि सहयोग चाहिन्छ भने चाहिँ आँखा चिम्लेर भन्नु होला, हामी दिल खोलेर दिनेछौँ है।
हस्, thank you so much दाइ।
त्यो हाम्रो वचन भयो तपाईँलाई चाहिँ मेरो।
हस्,
अब हामी अन्तिम अन्तिमतिर छौँ, टाइम कतिको छ? हतार त छैन आज, यहाँदेखि कहीँ जानु छ?
अलिअलि सामान चाहिँ किन्नु छ।
ओके, अब सकाउँछु त्यसो भए।
हुन्छ,
अब हाम्रो एकदम मुख्य प्रतिद्वन्द्वीको रूपमा चिन्छौँ हामी इन्डियालाई, भारतलाई होइन।
हजुर
अरूसँग गेम हार्दा त्यति गाली खाने जति उनीहरूसँग हार्दा खाइन्छ, र त्यति तारिफ अरूसँग जित्दा पाइँदैन जति उनीहरूलाई जित्दा पाउँछौँ हामीले होइन।
हजुर
चाहे त्यो फुटबलमा होस्, चाहे त्यो क्रिकेटमा किन नहोस् होइन।
हजुर।
कतिको प्रेसर फिल हुन्छ भारतसँग गेम हुँदाखेरि चाहिँ?
पहिला चाहिँ भारत भन्ने बित्तिकै डर चाहिँ लाग्थ्यो पहिला, अहिले चाहिँ अब त्यो छैन। यो कुरा चाहिँ हट्नु भनेको चाहिँ हाम्रो क्रेडिट चाहिँ म हरि खड्का सरलाई दिन्छु। उहाँ चाहिँ हाम्रो कोच हुनुहुन्थ्यो पहिला। उहाँले चाहिँ हामीलाई यस्तो मोटिभेट गर्नुभयो कि कोही प्लेयर पनि ठुलो सानो हुँदैन, कोही पनि हाम्रो अपोनेन्ट टिम चाहिँ राम्रो हुन्छ भन्ने छैन होइन। उहाँले चाहिँ त्यो डर चाहिँ हामीलाई हटाइदिनु भयो क्या। अनि त्यसपछिदेखि चाहिँ उहाँकै पालामा चाहिँ हामीले इन्डियासँग ड्र गर्न पायो। त्यसपछि हामीले इन्डियालाई जित्यौँ पनि। कसैको एउटा सानो कुराले मोटिभेट भएर हामीले त्यो खेल्न सकिन्छ कि, त्यो बेला चाहिँ उहाँले चाहिँ हामीलाई त्यसरी चाहिँ इन्करेज गर्नुभएको थियो क्या। अनि त्यसपछि चाहिँ हाम्रो डरै हट्यो। अनि त्यसपछि चाहिँ हामीले एकजुट भएर चाहिँ हामीले खेल्यौँ एज अ टिम भएर चाहिँ। अनि हामीले फर्स्ट त्यो ओलम्पिकमा चाहिँ हामीले ड्र गर्दाखेरि चाहिँ त्यो नै हाम्रो लागि ठुलो एचिभमेन्ट थियो। अनि पछि हिरो वर्ल्ड कप भयो, उनीहरूले नै हामीलाई खेल्न बोलायो। अनि त्यहाँ चाहिँ हामीले 2-1ले हामीले जित्यौँ क्या इन्डियालाई। अनि त्यो बेला चाहिँ हाम्रो लागि एकदमै ठुलो सफलता थियो। अनि अहिले चाहिँ त्यस्तो इन्डियासँग चाहिँ हामीलाई डर लाग्दैन, हाम्रो जे होस् 50-50 हो अब गेम चाहिँ। तर त्यस्तो पहिला जस्तो प्रेसर त त्यो अभियसली भइ नै हाल्छ।
प्रेसर फिल त हुन्छ।
खेल्नुभन्दा अगाडि अलिक प्रेसर हुन्छ, खेल्दै गएपछि चाहिँ गेमै ध्यान हुन्छ नि त, अनि त्यो भएर चाहिँ प्रेसर हुँदैन। खेल्नुभन्दा अगाडि चाहिँ प्रेसर हुन्छ भाइटल म्याचहरूतिर।
अब यसरी बुझ्नु पऱ्यो है, यो फुटबल भनेको चाहिँ त्यो जतिसुकै एग्रेसिभ भए पनि, झगडै भए पनि त्यो गेमभित्र मात्र सीमित हुँदो रहेछ है।
हजुर, त्यो त गेम मतलब ग्राउन्डभित्र सीमित हुन्छ।
त्यो 90 मिनटभित्र
हजुर, त्यसपछि निस्केपछि त आफ्नै।
होइन। जस्तै नत्र आज तपाईँलाई फेरि त्यही भारतले बोलायो नि त खेल्नको लागि त, अब त्यो पनि तपाईँको डिमान्ड अनुसार के होइन, तपाईँले मलाई चाहिँ गोलकिपर ट्रेनर चाहिँ राम्रो चाहिन्छ भने चाहिँ मैले त्यो अनुसार अनुरूप नै खोजिदिनु भयो।
हजुर हो। कन्ट्र्याक्ट पनि राम्रो बनाइदिनु भयो क्या, जे होस् स्यालेरीदेखि लिएर एकदमै राम्रो। अब मैले डिसिजन पनि राम्रै गरेँ। अब म यहीँ नेपालमै बसेर अब 3-4 महिना अब त वेट गर्नुपर्छ नि त अर्को ट्रान्सफर विन्डोको लागि, अब अर्को युरोपमा जानको लागि त।
हो हो
त्योभन्दा त बरु 4 महिना गएर त्यहाँ खेल्यो भने केही कुराहरू अझै धेरै सिक्छु पनि, आफूले आफूलाई निखार्न पनि पाउँछु।
हो, बिजी पनि भइयो होइन।
बिजी पनि भयो, प्लस त्यहाँको कोही एउटा राम्रो एक्सपिरियन्स कोचसँग एउटा कोचिङ गर्न पनि पाएँ मैले, त्यो भयो भने चाहिँ राम्रो हुन्छ।
घर त मुभीबाट बनिरहेछ अहिले तपाईँको घर होइन?
हजुर, प्लानिङ भइरहेको छ। अब अहिले यो चाडबाडको बेला पनि भयो, प्लस अब त्योभन्दा अगाडि अब मनसुन पनि भइरहेको थियो नि त। अनि यो सबै सकेपछि चाहिँ अनि स्टार्टिङ गर्ने चाहिँ छ काठमाडौँमै।
घर कहाँ बनाउने? काठमाडौँमा? खाना खान आउँछु ल।
हुन्छ, म तपाईँहरूलाई बोलाइहाल्छु नि खाना खानु।
पकाउन आउँछ?
पकाउन आउँछ, त्यस्तो मिठो चाहिँ होइन, तर बनाउनु चाहिँ आउँछ।
तर मैले चाहिँ मिठो चाहिँ बनाउनु हुन्न होला है।
होला पनि, किनभने छोरा मान्छेले मिठै बनाउँछ क्या। हो।
नै सुरजले जहिले उहिले हुन्छ, यसले खाना मिठो बनाउँछ, मैले बनाएपछि नेक्स्ट टाइम फेरि खान मन लाग्दैन अरे।
हजुर। ए भनेपछि त्यस्तो मिठो बनाउनु हुँदो रहेछ।
अति नै मिठो।
ए ठिक छ त्यसो भए।
कतिको हेर्नुहुन्थ्यो पोडकास्ट? कहिले काहीँ झुक्किएर हेर्नुहुन्थ्यो मेरो?
तपाईँको हेर्थेँ मैले अस्ति चाहिँ, मैले हेरेको चाहिँ मैले हाम्रो रेणुका दिदीको र उहाँको हस्बेन्डको हेरेको थिएँ। एकदमै रमाइलो लाग्यो, एकदमै राम्रो लाग्यो। जस
लागेन छैन जोडी लिएर आउँ भनेर।
पख्नु न, म आउँछु अलिक चाँडै भइरहेको त अझै।
त्यही त सँगै जान्छु भने पो हुन्थ्यो त, आउँछु भन्नु।
अब पख्नु न, समय आउला नि त त्यो पनि।
ओके, पर्खाइमा छु ल।
हुन्छ हस्।
तर राम्रो जोडी छ है रेणुकाजीहरूको पनि।
हजुर, एकदमै राम्रो हुन्छ, एकदमै उहाँको एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ।
भाइ त लास्टै सपोर्टिभ लाग्यो मलाई अझ होइन। अहिले कुरा हुन्छ मेरो भाइसँग कहिलेकाहीँ होइन, मेरो दाइ भन्छ, खुसी लाग्छ होइन। अनि बहिनीसँग कुरा हुन्छ कहिलेकाहीँ। म अब सरसर्ती नाम लिन्छु, कसरी चिन्नुहुन्छ भन्नु ल। मैले तपाईँले अघि नै एकजना भन्नुभएको थियो मेरो लास्टै ठुलो क्रस हो, म एकजना गेस गरेको छु हो कि होइन, म नाम नाममा भनिहाल्छु ल, नाम लिँदा लिँदै भन्छु अहिले चाहिँ भन्दा। ओके, साम्बा कसरी चिन्नुहुन्छ?
ए साम्बा त मेरो बेस्ट फ्रेन्ड।
आहा, रेखा?
हजुर। रेखा बहिनी भइहाल्यो, एकदमै कुराहरू सेयरहरू गर्छु।
रेणुका?
रेणुका दिदी चाहिँ दिदी, रेस्पेक्ट गर्छु उहाँलाई चाहिँ। यही यस्तै यस्तै भन्नु होइन त।
हुन्छ, जसरी बुझ्नुहुन्छ जसरी बुझ्नु त्यसरी भन्दा हुन्छ, यही भन्ने छैन। आमा, आमा भन्ने शब्द के हो तपाईँको लागि?
आमा भन्ने शब्द त मेरो लागि एकदमै ह्युज ठुलो कुरा। आमा भन्नु बित्तिकै मनबाटै त्यो गुजबम्स आउँछ क्या। अनि यस आमा भनेको चाहिँ आमा नै हो भनौँ। आमा बिनाको यो संसार चाहिँ अधुरो नै छ।
पक्कै पनि तपाईँले बुझ्नै भएको होइन, तपाईँको कारणले मम्मी कहिले रुनु भएको छ?
मम्मी रुनुहुन्छ नि, म ठ्याक्कै कस्तो कुन बेला रुनुहुन्छ भने म घरबाट फर्किने बेला चाहिँ रुनुहुन्छ क्या, त्यो बेला चाहिँ। अनि त्यो बेला चाहिँ रुनुहुन्छ।
कस्तो अचम्म है आमाको मन चाहिँ, हामी जतिसुकै माथि पुगौँ, जतिसुकै ठुलो बनाउँ, तर उहाँहरूको लागि हामी चाहिँ सानै हुन्छौँ है, बच्चै हुन्छौँ क्या हामी।
उहाँहरूको लागि त कहाँ पुग्यो के पुग्यो थाहा हुँदैन, तर आफ्नो छोरी बच्चा नै लाग्छ उहाँलाई।
आहा आहा आहा
अब आज म अब 27 वर्ष पुगिसकेँ, अब 28 लाग्छु। अनि उहाँले चाहिँ मलाई त्यही सानो अन्जु नै देखिरहनु भएको छ क्या।
देख्नुहुन्छ अहिले पनि।
तर यति कुरा चाहिँ खुसी लाग्छ कि उहाँले कहिले पनि फोर्स चाहिँ गर्नुहुन्न है बिहे गर भनेर चाहिँ।
हो,
अब तेरो जिन्दगी हो, तँलाई जसरी खुसी लाग्छ त्यसरी गर भन्नुहुन्छ।
अब गर्न सक्नु होला।
अब गर्नुहुन्न,
कुन महिनामा हो जन्मनुभएको?
बिहे गरिस् भने त दुःख पाउँछस् पो भन्नुहुन्छ अन्त।
हो र? त्यो उहाँको भोगाइ हो त्यो चाहिँ होइन, उहाँको भोगाइ हो।
हजुर अँ त्यो भएर
तर मन मिल्ने बुझ्ने पायो भने, हिजो एउटा पोडकास्ट मैले गरेको थिएँ हिजो भर्खरै, अनि आरुषि र हाम्रो मनोज भन्ने टिकटकर हुनुहुन्छ, उहाँहरू आउनुभएको थियो नि, मैले उहाँलाई सोधेको थिएँ कुनै पनि सम्बन्ध टिक्नको लागि सबैभन्दा धेरै जरुरी चिज के हो भन्दा उहाँले साँच्चै नै एउटा चिज भन्नुभएको थियो, त्यो रेस्पेक्ट होइन, त्यो चाहिँ हुनु जरुरी छ होइन।
रेस्पेक्ट भन्दा पनि एउटा अन्डरस्ट्यान्डिङ पनि हो।
यो दुइटा चिज चाहिँ भयो भने सायद सम्बन्ध कुनै टिक्छ होला कि होइन।
रेस्पेक्ट त खोजी नै हालिन्छ, त्यो रेस्पेक्ट त्यो अन्डरस्ट्यान्डिङ भएपछि रेस्पेक्ट यत्तिकै आउँछ क्या। म चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ रेस्पेक्टलाई भन्दा पनि अन्डरस्ट्यान्डिङलाई चाहिँ दिन्छु म।
तपाईँलाई बुझ्ने मान्छे कोही आयो भने तपाईँ रेडी हो? ए तपाईँलाई बुझ्छ, तपाईँको फ्यामिली बुझ्छन् होइन, तपाईँको करियर बुझ्छन् भने सायद अब त उमेर त भयो होला जस्तो लाग्छ।
म चाहिँ के भन्छु भने कस्तो खालको चाहिँ मान्छे आओस् मेरो जीवनमा भने चाहिँ अब अहिलेको यो करेन्टली यो एउटा नेम फेम हेरेर भन्दा पनि भोलिको दिनमा मेरो यही नेम फेम हुन्छ भन्ने छैन नि त।
छैन, नाइस।
भोलिको दिनमा म डाउन पनि जानु सक्ला, भोलिको दिनमा भनेको जस्तो मेरो लाइफ नहोला, तर त्यो बेला पनि साथ दिन सक्ने चाहिँ हुनु पऱ्यो क्या। अब आज हुइन्जेल मात्रै साथ दिने त्यो चाहिँ हुनु भएन क्या। त्यस्तो खालको मान्छे चाहिँ म खोजीमा हो क्या। अब भोलिको दिनमा मेरो डाउनफल भयो भने त त्यो बेला छोडेर गयो भने त नि अर्थै भएन नि त।
के अर्थ? तर माया स्वार्थी हुन्छन् पछिल्लो समय
अहिलेको जेनेरेसनमा चाहिँ स्वार्थी नै छ माया चाहिँ।
है।
मैले यसो फिल गर्दाखेरि चाहिँ पहिलाको जुन बेलाको हाम्रो बुवा आमाको हजुरबुवा हजुरआमाको पालाको जस्तो त्यो माया नै अहिलेको जेनेरेसनमा देख्दिनँ कि। अहिले त अब अलिकति के कुरा मिलेन भने डिभोर्स रे, अनि त्यस्तो त के माया अनि के बिहे गर्नु त, सिङ्गल लाइफ is rock भने जस्तो
तर होइन, सिङ्गल लाइफ चाहिँ त्यो रमाइलो चाहिँ फेरि केही पनि छैन होइन, कसैको प्रेसर पनि छैन, कसैको मतलब पनि छैन।
हो। त्यो चाहिँ
तर कुनै कुनै पल यस्तो पल आउँछ, यस्तो मोमेन्ट आउँछ, कोही चाहिँ भइदियोस् भन्ने लाउँछ क्या होइन, त्यो एक्लोपन त।
उहाँ दाइलाई परे जस्तो छ, बिहे गर्नु भएन उहाँले, त्यही भएर पुरुक्क हेर्नु हुँदैछ।
हिजो खाना नखाइ पठायो अरे भाउजूले, रुम सफा गरेन भनेर।
यसले ठिक छ। अनि रुम त सफा गर्नु परिहाल्यो नि, अब कहिलेकाहीँ किचनमा गएर कामहरू सघाउने होइन, त्यो नै हो कि बुढीको लागि सबैभन्दा ठुलो।
त्यो त गर्छ, त्यो चाहिँ गर्छ नै, त्यो चाहिँ गर्छ। तर यसले के गरेको थियो भन्दाखेरि चाहिँ बिचमा भाउजू बाहिर हुनुहुन्थ्यो 3-4 महिना, बिचमा एउटा केटीसँग बोलिरहेको थियो यो।
हजुर ल छोरा मान्छेको चाहिँ यही छ कि प्रब्लम हो, सेकेन्ड चोइस चाहिँ राखि नै रहेको हुन्छ, त्यही भएर
तर छोरीले पनि राख्छ, त्यस्तो कुरा नगर्नुहोस् प्लिज, विश्वास पर्छ।
त्यो त अब होला, तर मेरो आफ्नो उयोमा
त्यो त यसो तपाईँले देख्नुभयो छोरा, मैले देखेँ छोरी।
त्यो हुन्छ। अहिले मैले भने नि अघि, अहिलेको जेनेरेसनमा जसले पनि सेकेन्ड चोइस चाहिँ राखि नै रहेको हुन्छ कि।
हो हो। तर फेरि छोरी मान्छे यस्तो, उसले सुरुमा माया गर्दैन कसैलाई, यदि गरिसकेपछि फेरि एक्कोरो गर्छ है, त्यो चाहिँ हो है फेरि।
एकदम डिपली नै जान्छ।
जसलाई चाहिँ उसले सेकेन्ड अप्सन खोज्न गाह्रै मान्छ, त्यो चाहिँ यथार्थ हो, म पनि मान्छु त्यो कुरामा चाहिँ।
हजुर
फेरि छोरी मान्छेले यति सोच्यो कि म छोड्छु भने चाहिँ त टाउको फुटाए पनि हामीले ऊ मेरो हुनेवाला चाहिँ छैन फेरि, बरु हामी फकिन्छौँ होइन, एउटा कोही लालच रूपमा फकिन्छौँ होला एकछिन होइन।
हो,
छोरी मान्छेले चाह्यो भने ल यसलाई छोड्छु भनेपछि म टाउको फुटाउँ, घाँटी रेटौँ, खुट्टा काटौँ, त को होस्
मतलबै हुँदैन।
चिनिनँ।
ओके ओके, पैसा के हो यहाँको लागि
पैसा मेरो लागि क्षणिक हो जस्तो लाग्छ।
है?
हजुर, फुटबल त मेरो जिन्दगी नै भइहाल्यो नि, फुटबलले गरेर मलाई जिन्दगी यति राम्रो मिलिरहेको छ, जिन्दगी नै हो फुटबल त।
फुटबल? आहा।
पैसा भन्ने कुरा त त्यो हातको मैलो सुनको थैलो के गर्न धनले भने जस्तो।
कुनै बेला त्यो दिन पनि थियो होला नि त, राम्रो ग्लोभ्स किन्ने पैसा नि त थिएन होला है?
त्यो बेला त ग्लोभ्स त मैले कहिले पनि किनिनँ पहिला त, मैले त्यही दाइहरूले दिदीहरूले त्यो फाटेकोहरू नै लाउँथेँ मैले।
आहा।
अनि ग्लोभ्सहरू त त्यस्तो साह्रो मैले त्यो के अरे बाइक कुदाउनेवाला पनि मैले युज गरेको छु क्या, त्यस्तो खालको ग्लोभ्सहरू पनि।
ए आहा आहा।
पहिला अब ग्लोभ्स चाहिँ हुँदैन थियो। अनि मैले सुरुमा त अब त्यो स्पेक्ट्रा भन्ने बुट हुन्थ्यो, 400-500मा आउँथ्यो, किन्न चाहिँ कहिले पनि किनिनँ, त्यही फाटेकै सिलाएर नै लाउने चाहिँ गर्थेँ मैले।
आहा आहा आहा।
त्यो बेला चाहिँ अब इम्पोर्टेन्ट नै थियो पैसा, तर पैसा नै सबै थोक चाहिँ होइन।
जुन चिजको जुन बेला खाँचो हुन्छ त्यसकै महत्त्व धेरै हुन्छ होइन?
हजुर,
अब अहिले यहाँनिर यो बत्ती छ, हामीलाई मैनबत्तीको अर्थ छैन, बत्ती जस्तै मैनबत्तीको ठुलो अर्थ रहन्छ कि यहीँनिर पनि होइन?
हो, त्यही भएर अहिले अब पैसा छ होइन, अहिले मैले अब 50,000को बुट किनेर पनि लाउन सक्छु। कतिले अब मलाई गिफ्टहरू पनि गरिरहनु भएको हुन्छ। अहिले रिसेन्टली पनि मलाई दुबईबाट एकजना दिदीले पठाइदिनु भएको थियो बुट। बिचरा अब उहाँ पनि दुबई जस्तो ठाउँमा गएर अब उहाँको सायद एक महिनाकै तलबले किनिदिनु भएको होला।
हो हो।
त्यो बुट एकदमै एक्सपेन्सिभ नै छ क्या, त्यो बुट कम्तीमा नि 40,000 50,000 त आउँछ त्यो बुट पर्छ।
पर्छ।
अनि त्यस्तो चाहिँ अब नगरिदिनु भयो हुन्थ्यो जस्तो लाग्छ। अब उहाँहरूलाई पनि अब एउटा फ्यान्स भएको हिसाबले पठाइदिनु भयो होइन, त्यही पनि अब पैसा त अब गाह्रो छ नि त कमाउन त।
धेरै गाह्रो छ।
त्यही भएर अब हिजोको दिनमा चाहिँ अब खाँचो नै थियो पैसा, अब आजको दिनमा पनि खाँचो त हुन्छ, तर आजको दिनमा चाहिँ मैले फुलफिल गर्नु सक्छु नि त पैसाले चाहिँ। त्यही भएर पैसा भन्ने चिज आज छ भोलि छैन, भोलि छ आज छैन भने जस्तो हो क्या।
छैन। बर्थडे आइसक्यो कि गइसक्यो?
गइसक्यो, तर केही दिनुहुन्छ भने चाहिँ भोलि है मेरो बर्थडे, ए आज भनेको नि केही दिनुहुन्छ कि भनेर गिफ्ट कि यहाँ दिइसक्नु भयो त है।
ए ए आज हो? ए ओके। के चाहियो अरू भन्नु त?
अरू त यति भए हुन्छ।
मेरो आउँदैछ, मलाई चाहिँ दिनु त्यसो कार्तिकमा।
ए कहिले हो तपाईँको बर्थडे? कार्तिकमा हो? तर मैले तपाईँलाई अहिले नै ल्याइदिएको छु स्पेसल गिफ्ट एउटा।
वाउ, जानु पऱ्यो बाहिर। सो अघि नाम लिँदै नै थियो, म मिक्स गर्दै जान्छु।
ए हजुर,
प्रीति
प्रीति फन्नी, एकदमै फन्नी, एकदमै जे होस् मिल्ने, सबैभन्दा धेरै सायद मैसँग मिल्छ होला।
है?
एकदमै मनको पनि सफा, फेरि ऊ पनि म यो गर्छु भने चाहिँ गर्छु गर्छु, एकदमै आँटी लाग्छ क्या मलाई एकदमै।
आटिला
अनि एक्स्ट्रा पनि छ अरूभन्दा।
उसको गेम हामी कहिले काहीँ बाहिरबाट हेर्दा रमाइलो लिन्छौँ गेम चाहिँ, यी त सानी छिन् होइन, सुई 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 छिर्छिन् होइन, एकदम बहुत हाँसो पनि उठ्छ कि। अनि उसको गेम प्ले चाहिँ मलाई कता कता मेसी मेसी झैँ लाउँछ।
मेसी स्टाइलले नै खेल्छ नि, अब सर्ट भएर पनि होला, अनि फेरि ऊ मेसीको पनि फ्यान हो, एकदमै मेसीलाई चाहिँ फलो गर्छ उसले।
गेम प्ले पनि मेसी झैँ लाग्छ क्या मलाई चाहिँ।
गेम प्लेहरू पनि एकदमै राम्रो छ उसको, त्यो खेल्ने टेक्निकै छुट्टै छ क्या उसको। हजुर, तपाईँहरूले पनि हेर्नु भएको छ नि होइन?
म तपाईँहरूको सबैको गेम हेर्छु म, त्यो ढुक्क अनुसय कुरामा म रेगुलर फलोवर छ।
हस् त।
किरण चेम्जोङ?
किरण चेम्जोङ दाई चाहिँ मलाई एकदमै एउटा लिडरसिपमा हुनुपर्ने गुण चाहिँ देख्छु उहाँमा। अहिलेसम्म उहाँले टिम ह्यान्डल पनि गरिरहनु भएको छ। जस उहाँलाई चाहिँ अहिले चाहिँ अब अलिक नेगेटिभ कमेन्ट्सहरू आइरहेको हुन्छ होइन, अब रिटायरमेन्ट हुनु पनि किन अहिलेसम्म खेलिरहेको भन्ने कुराहरू आउँछ। उहाँको मेहनत छुट्टै छ कि, म यसो एन्फातिर पनि देखिरहेको हुन्छु, उहाँले एक्स्ट्रा गरिरहनु भएको हुन्छ, मेहनत गरिरहनु हुन्छ, अनि त्यो मेहनतको अनुसार उहाँले गेममा पनि उहाँको देखि नै रहेको हुन्छ नि त होइन। अब उहाँभन्दा अब बेटर होला नहोला होइन, अरू अपकमिङ्स आउने छ गोलकिपरहरू नभएको होइन, हुनुहुन्छ एकदमै राम्रो राम्रो हुनुहुन्छ। अहिले रिसेन्टली हेर्नु हो भने दिप कार्की हुनुहुन्छ होइन, एकदमै राम्रो हुनुहुन्छ। तर अब अहिले कसले राम्रो गरिरहेछ त त्यो पनि त हेर्नु जरुरत छ नि त होइन। जे होस् त्यो कुराहरूमा चाहिँ अलिकति नराम्रो चाहिँ लाग्छ।
मैले मेरो बुझाइ चाहिँ एज अ किपर मात्रै होइन, एज अ टिम लिडर नै चाहिरहेछ नि त।
हजुर,
त्यो कसले होइन, कसले गरेछ नि त, त्यो पनि बुझ्नु जरुरी छ।
अहिले त हो टिम लिडरै चाहियो। अहिले त मेन्स टिममा भनेको किरण दाई र सिनियरमा भनेको रोहित दाई हुनुहुन्छ।
रोहितजी
अनि अब अहिले पनि उहाँहरूले अहिले नै छोडिहाल्नु भयो भने त अब कसले हेर्ने त, कसले ह्यान्डल गर्ने त होइन, गाह्रो हुन्छ।
कसलाई एकैचोटि
त्यो कुराहरू पनि हामीले चाहिँ सोच्नुपर्छ, एकतर्फी मात्रै सोच्नु भएन।
पर्छ भएन। ओके, विमल घरती मगर?
विमल घरती मगर क्रस थाहा थियो क्या तपाईँलाई त।
गेस गरेको अहिले।
पहिला चाहिँ अब अहिले त बच्चा बेलामा त्यो टिनेजरको बेलामा त्यो जसलाई पनि हुन्छ त्यो
मिल्यो मेरो गेस?
कुरा खोलेर छाड्नु भयो होइन।
अनुमान गर्न सक्ने रहेछु म, यसरी बुझ।
हजुर
ओके, अब हामी अन्तिममा नै छौँ।
हजुर
अबको यात्रा सफल रहोस्, शुभकामना।
हस्, thank you दाइ।
जाँदै हुनुहुन्छ, केही सिकेर आउनुहुनेछ विश्वास छ। अनि तपाईँलाई म चाँडै फेरि ग्राउन्डमा नेपालको जर्सी लगाएर खेलिरहेको हेर्न चाहन्छु, पाउने पनि छु।
हस्, thank you so much. हजुरसँग पनि आएर यसरी कुराहरू गर्न पाएँ, जस रमाइलो लाग्यो मलाई। अरू पोडकास्टमा गएको भन्दा आज छुट्टै रमाइलो भयो क्या।
है
अब जहिले अब जहाँ जाँदा पनि त्यो बच्चादेखिको लिएर अहिलेसम्मको यो गरेँ त्यो गरेँ भन्ने मात्रै आउँथ्यो नि, आज छुट्टै छुट्टै किसिमको आयो नि त।
सबै मिक्स गरेँ मैले।
हजुर, जे होस् खुसी लाग्यो हजुरसँग। हजुरको पोडकास्ट पनि राम्रो जाओस्, राम्रो चलोस्, आउने दिनहरू राम्रो सफल रहोस् र चाँडै माया गर्ने मान्छे पाउनुहोस्।
फरक पाउनुभयो?
कि पाइसक्नु भयो?
अब हजुरले भनेपछि पाउँछु कि
ए भनेपछि छ जस्तो लाग्यो।
पाउँछु कि भन्दैछु है।
ए
एउटा प्रमिस गरेर जानु न, एउटा प्रमिस गरेर जानु हुन्छ?
प्रमिस गर्ने खालकै कुरा थियो भने त गर्छु, भन्नु न।
नै मैले चाहना अस्ति नै राखेको थिएँ, मम्मी पनि ल्याउनु पऱ्यो है भनेको थिएँ मैले, पाइएन।
ए हजुर हजुर
अब चाँडै नै सिजन 2 हाम्रो आउँदैछ।
हजुर
सम्भवतः यो एपिसोड हाम्रो यो सिजनको लागि लगभग लगभग चाहिँ अन्त्य हुनेछ तपाईँबाटै। अनि नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ तरिकाले गर्दैछु।
हजुर
मिलेसम्म एक दिन रहर छ मम्मीको पनि कथा सुन्न मलाई मन लाग्छ।
हुन्छ, म अभियसली लिएर आउँछु। फेरि मम्मी चाहिँ म जस्तै अलिक साई टाइपको हुन्छ, धेरै बोल्न पनि आउँदैन।
अब हामी धेरै नबोले पनि 1.5 घन्टा बोलिसक्यौँ।
हो र? होइन, हामी त म त अहिले धेरै बोल्ने भइसक्यो नि त।
तपाईँ जस्तै साइले तर तपाईँ 1.5 घन्टा, मम्मी 3 घन्टा हुन्छ फेरि
हुन्छ, म लिएर आउँछु नि एक दिन।
है। त्यो दिन म पर्खाइमा छु।
हुन्छ
मैले अस्ति नै भनेको थिएँ मम्मी आउँदाखेरि चाहिँ एकचोटि गरौँ भनेर, त्यो बेला मिलेन माहौल।
हुन्छ हजुर
सफलताको धेरै शुभकामना। कुनै पल केही साथ सहयोग चाहिन्छ भने चाहिँ तपाईँसँग हामी छौँ।
हुन्छ। हस्।
दर्शकलाई भन्न चाहन्छु, धेरै माया गर्ने दर्शकहरूलाई चाहिँ
धेरै माया गर्नुहुने दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहन्छु भने आउने यो चाडबाडको चाहिँ दसैँको शुभकामना दिन चाहन्छु। अब जुन हामीलाई यसरी माया साथ सपोर्ट दिइरहनु भएको छ, आउने दिनहरूमा पनि यसरी साथ सपोर्ट दिनुहुन अनुरोध गर्दछु। धन्यवाद। राम्रोसँग दसैँ मनाउनु, ह्याप्पी हुनु। विदेशमा हुनुहुने पनि सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि शुभकामना। अब फ्यामिली त्यहाँ हुनुहुन्न भने पनि दुःख मन नगर्नु, बाध्यताले सबैजना विदेशिनु भएको हो, त्यही भएर जे होस् मनमा शान्ति लिएर चाहिँ के भन्छ दसैँ मनाउनु। हस्, thank you.
मिठो बोल्न जान्नु भएछ है अहिले त।
हो, मिठो लाग्यो।
हस्, thank you.
हस्, thank you so much हजुरलाई नि।
Hair beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।